प्रहरीको भन्दा पनि आर्मीको पिटाइ बाँच्ने आशाको थिएन।
एक हप्तै पिटाइ खानुभयो।
एक हप्तै पिटाइ गर्यो। चाहिँ जनयुद्ध लडेका पात्रहरू अन्यायमा परेका छन्, उनको न्याय हुनुपर्छ। र क्रिस्चियनहरूले चाहिँ नि हिजो 500 वर्ष पुग्न पुग भएको चाहिँ नि क्रिस्चियन धर्म विश्वभर फैलाउनलाई चाहिँ नि पादरी नियुक्त गरेर चाहिँ नि हाम्रो नेपालमा पनि लाखौँ चर्चहरू बनाइसके। फल्ना पार्टीको त्यहाँ तल हुँदैन, फल्ना पार्टीको जुन पार्टीले जितेको छ त्यसका मात्रै कार्यकर्ता जनता अरे। त्यो राजा होइन, राजा पालन त्यही थियो नि त, मन परेर दिने।
तपाईँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, म आरामै छु।
अब सुरुदेखि कुरो गर्न मन लाग्यो, तपाईँ त सशस्त्र जनयुद्ध भोगेको मान्छे र आफैले पनि पार्टी सङ्गठन निर्माण गर्नुभएको, त्यो बेला कसरी सङ्गठन निर्माण गर्नुभयो?
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ जनयुद्ध के को लागि सबैभन्दा पहिला सोध्नु मन लाग्यो, जनयुद्ध किन र कसरी भयो त?
ए अब यसमा म अलिकति पछाडिबाटै केही कुरा गर्नुपर्छ। मेरो स्कुलिङ नेपाली काङ्ग्रेस पहिला सुरुमा 2048 सालमा म नेपाली काङ्ग्रेसको रमेश रिजाल भन्ने अहिले माननीय हुनुहुन्छ, उहाँलाई टिकट दिएको थियो पार्टीले।
हजुर
उहाँलाई जिताउनको लागि चाहिँ नि त्यो क्षेत्रमा हामी सबै लागि पऱ्यौँ। कास्की अनि मेरो काम दौडाल्ने चाहिँ नि त्यही पिरियडमा काशी जानु पऱ्यो।
हजुर
काशी जिल्लामा चाहिँ नि तारनाथ राणाभाट उहाँ सभामुख पनि हुनुभयो नेपाली काङ्ग्रेसको सरकारको पालामा। उहाँलाई जिताउनको लागि चाहिँ नि साथीहरूले चाहिँ नि पहल गर्नुभयो। मेरो जन्मस्थान काशी जिल्ला, त्यो बेलाको एक नम्बर क्षेत्र, र ताराभाटलाई जिताउनको लागि त्यहाँ काम गरियो। र नेपाली कङ्ग्रेसको बहुमतको सरकार 114 सिट ल्याएर चाहिँ नि बहुमतको सरकार बन्यो, एक महिना सरकार बन्यो। जब एक महिना बना सरकार नेपाली कङ्ग्रेसको बनिसकेपछि गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। लौह पुरुष भन्थे नेपाली कङ्ग्रेसका गणेशमान सिंहलाई, उहाँलाई चाहिँ सर्वमान्य उहाँको चाहिँ नि पदावि दियो, पद दियो।
हजुर,
सन्त नेता भन्थे कृष्ण प्रसाद भट्टराईलाई। तिनवटा नेताहरू त्यो बेलाका नेपाली कङ्ग्रेसका। म त्यो नेपाली कङ्ग्रेसको राजनीतिमा म चाहिँ नै प्रभावित थिएँ।
त्यो 48 सालतिर।
तिर 2051मा आएर गिरिजाबाबुले आफ्नै एकमना सरकारलाई चाहिँ नै बहुमत पुगेर गिराएर मध्यावधि चुनाव गराउनु भयो। गणेशमान सिंहले आफ्नो सर्वमान्य पद त्यागिदिनु भयो। जनताले प्रजातन्त्र प्राप्तिपछि दिएको जनमतलाई कुल्चेर जब मध्यावधि चुनाव भयो,
हजुर,
मैले नेपाली कङ्ग्रेसको नीति सिद्धान्त बिपीको जस्तो रहेन। त्यसपछि मैले चटक्कै नेपाली कङ्ग्रेसलाई चाहिँ छोडिदिएँ। त्योभन्दा पहिला मलाई चाहिँ काङ्ग्रेसी भन्थे काशी जिल्लामा। जब मैले चाहिँ त्यो छोडेर बसेको थिएँ, 2052 साल फागुन 1 गतेबाट माओवादीले चाहिँ 40 बुँदे माग राखेर तत्कालीन देउवा सरकारलाई 51मा चुनाव भएर चाहिँ नि एमालेको सरकार बन्यो 9 महिने। त्यो 9 महिने सरकारलाई ढालेर, मनमोहन अधिकारीको सरकारलाई ढालेर देउवा, शेरबहादुर देउवा प्रधानमन्त्री भए।
प्रधानमन्त्री। हजुर,
तिनैको पालामा चाहिँ नि माओवादीले जनयुद्ध घोषणा गर्नको लागि चाहिँ नि तयारी गर्दै थियो। 40 बुँदे मागको ज्ञापन पत्र देउवा सरकारलाई बुझाएपछि त्यो देउवा सरकारले त्यो 40 बुँदे मागलाई चाहिँ व्यवस्था गरेर रद्दो टोकरीमा लगाए र 2052 साल फागुन 1 गतेबाट विधिवत पूर्ण जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भएपछि पर्सा जिल्लामा चाहिँ नि जगन्नाथ नेपाल भन्ने हुनुहुन्थ्यो एकजना हाम्रो माओवादीका चाहिँ नेता।
उहाँ र मेरो पहिलादेखिकै, उहाँ पनि पहिला नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो। जब उहाँले चाहिँ नि नेपाली कङ्ग्रेस छोडेर चाहिँ माओवादीमा प्रवेश गर्नुभएछ र उहाँकै सल्लाह सुझावबाट प्रभावित भएर अब 240 वर्षको राज संस्थालाई जनताले रुचाएनन् भनेर 2046 सालमा जनआन्दोलन भएपछि प्रजातन्त्र प्राप्ति गर्नुपर्छ, जनताको छोरो यो देशको चाहिँ नि कार्यकारी हुनुपर्छ भनेर जनताले आन्दोलन गरे।
हजुर
आन्दोलन गरेपछि जनताले चाहेअनुसार पनि राजाले सेरेमोनियल भएर बस्न स्वीकार गरे, जनताको कदर गरे राजा वीरेन्द्रले। र 2047मा जुन संविधान बन्यो त्यो संविधान जनताको पुरा अधिकार दिने खालको थिएन। त्यो नभएर चाहिँ नि माओवादीले जनयुद्ध सुरु गरेको हो। कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु भयो।
हजुर
त्यसैलाई फलो गर्नको लागि जनहार नेपाल लाग्नु भएको रहेछ।
हजुर
मेरो घरमा जानुभयो, गएपछि 2054 साल फागुनमा गएर एक रात हामीहरू उहाँ त भूमिगत भइसक्नु भएको थियो, म भएको थिइनँ।
हजुर।
52 सालदेखि नै मलाई पार्टीमा चाहिँ उहाँले प्रवेश गराउनु भयो। हामी 6 जनाको एउटा कमिटी बन्यो मेरो नेतृत्वमा र 52 सालदेखि म यो पार्टीमा चाहिँ नि काम गर्न थालेँ र 2054 सालदेखि म पुरै भूमिगत भएँ।
त्यो तपाईँको चाहिँ तपाईँलाई राज्यले पनि तपाईँलाई खोज्न सुरु गरेको थियो।
2058सम्म त मलाई राज्यले खोजेन। म नेपाली काङ्ग्रेसको आवरणमा भूमिगत राजनीति गर्दै आएको थिएँ।
हजुर
जब 2000 देउबा राजाको चाहिँ नि 2058 साल जेठ 19 गते वीरेन्द्रको वंशनाश भयो दरबार हत्याकाण्ड भएर।
हजुर।
त्यसपछि गिरिजाबाबुले राजीनामा दिएर शेरबहादुर देउबा प्रधानमन्त्री बनेका थिए। शेरबहादुर देउबाको पालामा चाहिँ नि युद्धविराम घोषणा भयो र माओवादीको माग के थियो त भन्दाखेरि अन्तरिम सरकार, संविधान सभाको चुनाव, गोलमेज सम्मेलन, तिनवटा माग राखेर माओवादीले चाहिँ नि जनयुद्ध चाहिँ स्थगित गरेका थियो। जब त्यो जनयुद्ध स्थगित भएको थियो त्यो बेलामा देउबा सरकारले के आँटेको रहेछ भन्दाखेरि देउबा सरकारले आँटेको यो बेलामा चाहिँ माओवादीलाई पहिचान गरेर राख्ने र युद्धविराम भङ्ग भएपछि
अट्याक गर्ने, एट्याक, हजुर, आक्रमण गर्ने
अट्याक गर्ने, आक्रमण गर्ने, खोजी खोजी माओवादी सिद्ध्याउने जाल रचेको रहेछ।
त्यो जाल रचेको थियो त्यो बेला
त्यो जाल माओवादीले चाहिँ बुझिहालेछ र एकैचोटि 4 महिना साउन 8 गतेबाट मङ्सिर 4 गतेसम्म नेकपा माओवादीले चाहिँ नि युद्धविराम नै सहेर बस्यो।
घोषणा। हजुर हजुर।
राज्य पक्ष र माओवादी पक्षमा चाहिँ सम्झौता भएको थियो,
मतलब त्यो बेला केही घटना त्यस्तो भएको थिएन,
घटना त थुप्रै भएको थियो।
युद्धविराम भने पनि।
युद्धविराम भने पनि घटनाहरू कस्तो थियो भन्दाखेरि गिरिजा बाबुको पालामा चाहिँ नि के गरिएको थियो भन्दाखेरि म अलिक पछाडि फर्केँ।
हजुर।
प्रहरीलाई चाहिँ नि माओवादीको जसले टाउको काटेर ल्याउँछ एक पद बढुवा दिने त्यो बेला गिरिजा बाबुको घोषणा थियो र प्रहरीको मन बढ्यो।
त्यो बेला।
बढेपछि सर्वसाधारण जनताको टाउको काटेर ल्याएर प्रदर्शन खानको लागि सेना के अरे प्रहरी लाग्यो। लागेपछि झन् आतङ्क बढ्यो। जनताको निहत्था छोराछोरीलाई चाहिँ नि माओवादी भनेर मारेर ल्याएर टाउको बुझाएर प्रदर्शन खाने जुन थियो त्यो बेलाको प्रहरीको चाहिँ नि त्यो मनोबल बढ्यो।
प्रहरी सशस्त्र सबैको अथवा के के?
प्रहरीको, नेपाल प्रहरीको।
प्रहरीको।
त्यतिखेर चाहिँ नि रोल्पाको चाहिँ नि हलेरीमा माओवादीले 71 जना प्रहरीलाई चाहिँ नि कब्जामा ल्याएको थियो गिरिजा सरकारको पालामा। दरबार हत्याकाण्डभन्दा पहिला 56 साल मलाई त्यति याद भएन, 56 सालतिर हुनसक्छ।
हजुर।
र राजा वीरेन्द्रसँग गिरिजा बाबुले चाहिँ सेनाको माग गरे। राजा वीरेन्द्रले त्यो बेलाका राजा वीरेन्द्रले के भने भन्दाखेरि माओवादी मरे पनि नेपाली जनता, सेना मरे पनि नेपाली जनता, म जनतालाई चाहिँ नि मार्नको लागि सेना परिचालन गर्न दिन्न भनेर चाहिँ नि वीरेन्द्र सरकारबाट चाहिँ नि अस्वीकृत भएपछि अनि गिरिजा बाबु अवाक भएका थिए। क्रमशः जनयुद्ध बढ्दै अगाडि नै गयो र हलेरीमा कब्जा गरेका जुन प्रहरी थिए माओवादीले चाहिँ नि उनीहरूलाई सबैलाई आत्मसमर्पण गराएर उनीहरूको सबैको ज्यान बकस पठायो। र प्रहरीमा चाहिँ नि के थियो त भन्दाखेरि माओवादीले भेट्टायो भने हामीलाई मारिहाल्छ, हामीले पनि ठोकिहाल्नुपर्छ जुन किसिमको भावना थियो। जब 71 जना प्रहरीलाई चाहिँ माओवादीले सकुशल मुक्त गरेपछि प्रहरीमा पनि त्यो भ्रम हट्यो। भ्रम हटेको हुनाले प्रहरी केही बुझ्न थाल्यो। जब दरबार हत्याकाण्ड भएपछि देउबा सरकार बन्यो, बनेपछि 4 महिनाको युद्ध विराम भयो, 3टा माग माओवादीको पुरा भएन,
तर हजुर, फेरि युद्ध भयो
गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभाको चुनाव, त्यो सरकारले चाहिँ स्वीकार गरेन। नगरेपछि एकतर्फी युद्ध विराम भङ्ग गरेर 2058 साल मङ्सिर 4 गते एकैचोटि दाङ, स्याङ्जा, सोलु एट्याक गर्यो माओवादीले।
माओवादीले।
एट्याक गरेपछि शेरबहादुर देउवाले चाहिँ त्यो सङ्कट जुन युद्ध विरामको बेलामा लगेर थुपारेका चाहिँ हतियारहरू माओवादीले चाहिँ नि कब्जामा लियो र माओवादीसँग पनि अब युद्ध सामग्री पुरा भयो। पुरा भइसकेपछि अनि यस 7 राजनीतिक दल मिलेर 2058 मङ्सिर 11 गते सङ्कटकालको घोषणा गरे। सङ्कटकाल भनेको कुन चराको नहो हामीलाई थाहा थिएन। जनयुद्ध भनेको पहिला सुरु थियो।
हजुर
हामी कार्यकर्ताहरू यत्रतत्र भयौँ। पार्टीले पनि के निर्देशन पठायो भन्दाखेरि जो जहाँ छ सुरक्षित बस्ने
हजुर।
भनेपछि
त्यो बेला फोनको सम्पर्क केही थिएन।
केही थिएन। 58 सालसम्म पेजरबाट हामी फोन गर्थ्यौँ, पेजरमा फोन आउँथ्यो अनि पिसिओमा गएर हामीले सम्पर्क गर्थ्यौँ।
हजुर
त्यतिखेर पेजरको व्यवस्था थियो, हाम्रो कमान्डरहरूलाई पेजर दिन्थ्यो।
हजुर।
त्यो पेजर चाहिँ नै मा खबर आएपछि हामी पिसिओमा गएर अनि फोन गर्थ्यौँ। सञ्चार माध्यम त्यतिखेर त्यही एउटा पेजर थियो हामीसँग।
त्यो बेला जुन छ नि तपाईँलाई त्यो जुन सशस्त्र जनयुद्ध सुरु भयो अनि टाउको मूल्य तोकिएको कुरा छ नि त, प्रचण्ड र बाबुरामको टाउको मूल्य पनि तोकेको हो त्यो बेला।
हजुर हजुर। त्यो बेलामा देउबा सरकारको पालामा के गरेको थियो भन्दाखेरि देउबा सरकारले प्रचण्डको, बाबुराम भट्टराईको अथवा शीर्ष नेताहरूको टाउका मूल्य तोकेको थियो र जो पपुलर नेताहरू छन् उनीहरूलाई पनि टाउकाको मूल्य सुट वारेन्टको घोषणा गरेको थियो।
भनेपछि सरकार पक्षले त माओवादी एक हप्तामै सकिन्छ भन्ने आकलन थियो।
सरकार पक्षले के भन्थ्यो भन्दाखेरि यो मुठीभर यो जनयुद्धलाई हामी चाहिँ दबाएरै छाड्छौँ भनेर चाहिँ नि अमेरिकाको सेना ल्याएर पनि तालिम दिन लगाएको थियो नेपाली सेनालाई, त्यो बेलाको शाही सेनालाई।
हजुर
तर त्यो तालिम प्राप्त अमेरिकी सेनाले दिएको तालिम प्राप्त नेपाली सेनाले पनि माओवादीलाई चाहिँ नै दबाउन सकेन।
भनेपछि त्यो बेलाको तपाईँ त सङ्गठनमा व्यस्त हुनुहुन्थ्यो होइन, सङ्गठनसँगै भूमिगत सङ्गठनहरू निर्माण गरेर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर।
कतिपयको भनाइ के छ भने माओवादीले जनताको छोराछोरीले जबरजस्ती माओवादीमा लग्यो भन्ने पनि छ। अर्को तपाईँहरूले जस्तै आम जनताले पनि यो राज संस्था ठिक छैन अब फाल्नुपर्छ भन्ने र अथवा कुन लाइनमा चाहिँ सङ्गठन तपाईँले निर्माण गर्नुभयो त द्रुत गतिमा देशैभर?
यसो थियो देशैभर। कस्तो थियो भन्दाखेरि मलाई जुन जिम्मेवारी पार्टीले दिएको थियो त्यो जुन माथिबाट आदेश हुन्थ्यो जनतालाई चाहिँ नि माओको चाहिँ नि 4 सिद्धान्तहरू थिए, 8 सिद्धान्त, 4 गर्न हुने, 4 गर्न हुने, जनताको एउटा सुई पनि लिन नहुने, चित्तैमा जनताको पैसा पनि लिन नहुने आदि गरिएका 4 लिन हुने, 4 लिन नहुने सिद्धान्तहरू अनुसार हामीलाई चाहिँ प्रशिक्षण हुन्थ्यो। त्यही प्रशिक्षण अनुसार हामी के गर्थ्यौँ भन्दाखेरि जनताको घर दैलोमा गएर यो देशमा 240 वर्ष, 104 वर्ष राणा शासन 2007 सालमा हट्यो र पनि यो मुलुकमा चाहिँ नि सामन्ती सत्ता हटेन।
हजुर,
30 वर्ष पञ्चायतकाल आयो। 30 वर्ष पञ्चायतकालमा पनि तिनै राणाकालीन अवस्थाका शोषक सामन्तीहरू मुखियाहरू ठालु नै भएर बसे। जनतालाई चाहिँ नै स्वतन्त्र भएन, जनताले मुक्ति पाएन। र 2047 को संविधान बनेपछि पनि नेपाली जनतालाई मुक्तिको लागि प्रजातन्त्रको नाम मात्रै प्रजातन्त्र भयो, खास प्रजातन्त्र जनतामा आएन भनेर चाहिँ हामी जनतालाई चाहिँ प्रशिक्षित गर्दै, सम्झाउँदै बुझाउँदै त्यो बेलामा छुवाछुत गाउँले सामन्तीहरूको चाहिँ नि राणाकालीन जुन अवस्थाको चाहिँ सामन्ती विचार सोच थियो त्यही अनुसार जनताहरू हेपिएका चिपिएका थिए। हामी गाउँ गाउँमा गएर चाहिँ नि दुर्व्यसन, जाँड रक्सी तास जस्ता दुर्व्यसनको अन्त्य गर्ने र चोरी चकारी बन्द गराउने, जनतामा अमन चयन कायम गराउने काममा चाहिँ हामी लाग्यौँ। हाम्रो काम व्यवहार देखेर जनता प्रभावित भए। होइन, माओवादीले जनताको लागि चाहिँ केही नगर्दो रहेछ, हाम्रै लागि लड्दो रहेछ भन्ने कुरो जनतालाई चाहिँ नि विश्वास हामीले दिलाउन सफल भयौँ,
स्वतस्फूर्त माओवादीमा जनताहरू सामेल भए।
सामेल भए मेरो सङ्गठनमा।
हजुर,
अरू अरू साथीले के गर्नुभयो त्यो म जान्दिनँ, उहाँहरूलाई नेतृत्व जहाँ जहाँ गर्नुभएको छ उहाँहरूलाई थाहा होला। तर मेरो क्षेत्रमा मलाई जहाँ जिम्मेवारी दिएको थियो त्यहाँका जनताहरूलाई अझै पनि मेरो नाम भूमिगत समयको नाम जनक हो। जनकजीको राजनीति चरित्र कस्तो थियो, कति इमान्दार हुनुहुन्थ्यो, माओले भनेका सिद्धान्तहरू उहाँ लाग्नुभएको थियो कि लाग्नुभएको थिएन, व्यक्तिगत रूपमा चाहिँ चन्दा असुल गरेर चाहिँ उहाँ आफ्नो स्वार्थपूर्ति गर्नुभएको थियो कि थिएन भन्ने कुरो एक एक जनतासँग नेतृत्वले गएर अथवा मिडियाले गएर प्रत्येक जनतासँग सोध्ने भन्ने हो छर्लङ्ग हुन्छ। म ढाँटेर छलेर यी कुराहरू मैले गरेको होइन, यथार्थमा भन्दैछु।
तपाईँ त तराईमा जुन मधेसमा भनौँ न, मधेसमा तपाईँले सङ्गठन बनाउन गाह्रो कतिको थियो त?
हजुर,
त्यहाँ त बोर्डर नजिकै थियो, त्यहाँ इन्डियासँग
असाध्य हजुर असाध्यै गाह्रो थियो। किन भन्दाखेरि त्यो भूगोलमा हाम्रो लुक्ने ठाउँ थिएन। अझ म पहाडी मुलुकको मान्छे भएको हुनाले मेरो फेस त्यहाँ पचाउँदैन थियो। म कहिले मुसलमान टोपी, कहिले धोती, कहिले चाहिँ लुङ्गी लगाएर त्यो भूगोलमा चाहिँ घुलमिल हुन्थेँ
सङ्गठन बनाउनलाई उहाँहरूकै भाषा बोल्नु पर्थ्यो होला।
बनाउनलाई। उहाँकै भाषा बोल्नु पर्थ्यो र म उहाँको मधेसमा चाहिँ राजनीति गर्न थालेको हुनाले मैले भोजपुरी भाषा अलिअलि पनि सिकाएको थिएँ। जाने नजाने त्यही भाषा प्रयोग गरेर उहाँहरूलाई चित्त बुझाएँ। र मेरो चेहरा मधेसमा नखप्ने भएको हुनाले मधेसका साथीहरू जुन माओवादीमा लाग्नु भएको थियो उहाँहरू चाहिँ कहिले कहिले हामीलाई चाहिँ सेनाले चाहिँ सर्च गर्थ्यो गाउँ गाउँ सर्च गर्दाखेरि साथीहरू इन्डियातिर जानुहुन्थ्यो।
हजुर।
उहाँको त रोटीबेटीको सम्बन्ध छ,
ओहो,
आफ्नो आफ्नो आफन्तमा गएर लुक्नुभयो बस्नुभयो। हाम्रा केही अहिले चाहिँ नेतृत्वमा गाउँघरको नेतृत्वमा गर्ने केही साथीहरू पनि कोही कोही साथीहरू चाहिँ नि विदेशमा गएर बस्नुभयो, समय बिताउनु भयो त्यो घोर सङ्कटकाल। मलाई चाहिँ नि त्यो अवस्था थिएन, मैले थिएन र म त्यही भूगोलमा नै त्यहीँका जनतालाई चाहिँ सम्झाएर बुझाएर उहाँहरूकै माया ममता लिएर म चाहिँ नि त्यहाँ स्थापित भएँ र उहाँले मलाई धेरै माया गर्नुभयो।
उता जान सक्ने स्थिति थिएन। सेनाले तपाईँलाई जुन खालको छ नि, माओवादी भन्ने बित्तिकै त्यहाँ चाहिँ एउटा खालको सुराकी पनि हुन्थ्यो नि त, सुराकी लाग्ने, यो चाहिँ सङ्गठन बनाउँदै हिँडिरहेको छ भन्ने कुरा सेनाले चाहिँ केही सुको पाएन।
हजुर, होइन, सेनाले चाहिँ नि सुराकी नियुक्त गरेर राखेको थियो। हाम्रै सुवर्णपुरमा पनि सुराकीहरू नियुक्त गरेका थियो। मेरो घर जिराभवानी गाउँपालिका वार्ड नम्बर 1 शान्तिनगरमा छ अहिले पनि। त्यो बेला जिराभवानी माथेपट्टि गाउँपालिका गाविस वार्ड नम्बर 8मा थियो।
गाविस।
त्यो के थियो त भन्दाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ हाम्रो एकजना भाइ, मेरै ठुलो बुवाको छोरा र एउटा छिमेकीकी बहिनी छोरीलाई सेनाले हत्या गर्यो, शहादत प्राप्त गरिन्।
हजुर हजुर
त्यही कारणले पनि त्यहाँ केही व्यक्तिहरू पूर्वाग्रही हिसाब किताबले उनीहरू पनि सुराकीमा थिए र सेनाले चाहिँ सुराकी नियुक्त गरेर राखेका केही व्यक्तिहरू, अहिले नाम भन्दिनँ म, भन्नु पनि हुँदैन अहिले, म राम्रोसँग चिन्छु।
हजुर।
उहाँहरू चाहिँ नि को को सुराकी हुनुहुन्थ्यो भन्ने कुरो मलाई प्रष्ट थाहा छ, तर मैले उहाँहरूप्रति पूर्वाग्रह राखिनँ।
त्यस उहाँहरूकै कारणले मारिनु हो,
उहाँ ती साथीहरू चाहिँ नि उहाँकै कारणले चाहिँ मारिनु भएको।
यो माओवादी हो भनेर तपाईँको नाम चाहिँ भनेको थिएन रहेछ तपाईँ।
नाम किन नभन्ने, मलाई उनीहरूले चाहिँ नि जनतामा म भिजेको हुनाले मधेसी मुलुकमा का जनताले मलाई बचाएका हुन्। पहाडी इलाकामा बस्ने सम्भव थिएन, सेत इलाका युनिफाइड कमान्ड बनाएर त्यहाँको चाहिँ नि पानी टङ्की भन्ने बिजी बस्तीमा एउटा सेना ब्यारेक छ, त्यो ब्यारेकमा चाहिँ युनिफाइड कमान्ड बनाएर चाहिँ नि त्यो क्षेत्रका चाहिँ सम्पूर्ण पुलिस चौकीहरू केन्द्रीकृत गरेर युनिफाइड कमान्ड बनाएको थियो।
हजुर।
त्यसले गर्दा ठोरी, अहिलेको ठोरी गाउँपालिका सेत इलाका बनाएको थियो। हिजो पहिला त्यो लाल किल्ला थियो हाम्रो, पछि चाहिँ सेनाले चाहिँ कब्जा गरेर त्यहाँका धेरै साथीलाई चाहिँ नि आत्मसमर्पण गर्न लगाएर साथीहरू चाहिँ आत्मसमर्पण गर्नुभयो।
तर तपाईँले आत्मसमर्पण गर्नु भएन।
मैले गरिनँ।
सेनाको चाहिँ जुन तपाईँ सेनाले पक्राउ गर्नुभएको पनि घटना छ तपाईँ, होइन?
हो, 59 सालमा हाम्रा साथीहरू चाहिँ नि हामी 5जना 6जना थियौँ, 6जना थियौँ। 6जना साथीहरू 2059 साल फागुन 1 गतेको जनयुद्ध दिवस ठोरीमा जनयुद्ध दिवस मनाउने भएर चाहिँ हामी त्यतातर्फ लागेका थियौँ। नेरुल बस्ती भन्ने ठाउँमा चाहिँ नि गाउँले सुराकीहरूले सेनालाई खबर गरेछन् र हामी 6जनालाई समातेर लग्यो। लगेपछि पानी टङ्कीमा लगेर राख्यो। पानी टङ्कीमा लगेर राखेपछि एक रात त्यहाँ राख्यो, अनि आधाबार लगेर हामीलाई एक हप्ता जति राख्यो। राखेपछि त्यहाँको एउटा रोचक घटना छ।
हजुर। कुटाइ खानुभयो?
कुटाइ त आर्मीको कुटाइ जसले समातेर आर्मीले समातेर जानुभएको छ ती साथीहरूले बुझ्नु भएको छ। मैले यहाँ तपाईँसँग कुरा गर्दाखेरि हल्का कसैले बुझ्लान्, प्रहरीको भन्दा पनि आर्मीको पिटाइ बाँच्ने आशाको थिएन।
एक हप्तै पिटाइ खानुभयो।
एक हप्तै पिटाइ गर्यो। उसको बोली नै त्यतिखेर त के थियो भन्दाखेरि आमा चक्कर लगाएर बोल्ने, मानवताको नाता नराख्ने, पशु कुकुर गधा जस्तो व्यवहार गर्ने, त्यो बेलाको शाही सेनाको त्यस्तो प्रवृत्ति थियो। ऊ मानवै होइन कि जस्तो हामीलाई महसुस हुन्थ्यो।
त्यो खानाको व्यवस्था के थियो?
खानालाई हामीलाई चाहिँ नि खुट्टाले खाना बोलाउँथ्यो, खुट्टाले थाल घिच्याइदिन्थ्यो,
भनेपछि तपाईँहरूलाई बन्धक जस्तै बनाउनु भयो, अपहरण गरेको शैलीमा।
बन्धक जस्तै बनाएर राख्यो। शैलीमा बन्धक बनाएर राख्यो।
त्यो राख्दै गर्दा तपाईँ सहित कतिजना हुनुहुन्थ्यो?
6 जना थियौँ।
6 जना।
एकजना कोपिला नाम गरेकी बहिनी थिइन्, एकजना शैलेन्द्र थिए, एकजना म थिएँ, 3जना म। एकजना अहिले 3जनाको नाम मैले अहिले
हजुर हजुर।
याद भएन।
त्यसपछि तपाईँले चाहिँ मार्ने अथवा तपाईँहरूलाई सिद्ध्याउने केही कस्तो प्लान बन्नेछ?
त्यतिखेर कस्तो प्लान बनाएको रहेछ भन्नुहुन्छ भनेदेखि हामीलाई आधुनिक हात हतियारहरू लगेर प्रदर्शन गर्ने, त्यहीँ लाइन लगाएर चाहिँ नि राख्ने र चाहिँ नि मानव अधिकारवादीहरूसँग बच्नको लागि त्यो देखाउने दाँत बनाउने र हामीलाई चाहिँ सिद्ध्याउने रणनीति बनाएको रहेछ र हामीलाई लाइन लगाएर राख्यो। लाइन लगाएर राखेपछि क्रमशः सानो होचो अर्को अर्को गर्दै 6जनालाई उभ्यायो र त्यहाँ एउटा आधापार जङ्गलभन्दा पश्चिमपट्टि एउटा ठुलो साडको रुख थियो। त्यो रुखमा नेर लगेर हामीलाई चाहिँ नि हतियार प्रदर्शन गरायो र गोली ठोक्नको लागि तयार थियो। त्यहाँको कमान्डरलाई चाहिँ कता कताबाट फोन आएछ। फोन आएपछि उसले चाहिँ फोन सुन्न नसकेर फोन फ्याँक्यो, मोबाइल फोन। उसको सेट के थियो अब सञ्चार सेट। र अनि हामीलाई गाडीमा फेरि नकाब लगाएर फेरि गाडीमा लिएर आएर त्यही दिन हामीलाई जिल्ला प्रहरी कार्यालयमा लगेर बुझायो।
मतलब के कारणले मारेन तपाईँहरूलाई भन्ने भयो त्यो बेला, कसरी बच्नुभयो भन्ने लाग्छ होला?
त्यो बेलामा सायद युद्धविराम भएको कारण हाम्रा केही नातेदारहरू आर्मीका प्रहरीका ठुलो पोस्टमा हुनुहुन्थ्यो, उहाँहरूलाई कहीँबाट जानकारी भएर चाहिँ नि उसलाई फोन आएको हुनसक्छ,
भनेपछि युद्ध विराम घोषणा गर्ने सरकारले तपाईँहरूलाई चाहिँ मार्नलाई चाहिँ जङ्गलमा लानु भएको थियो,
लानुभएको थियो।
अनि नकाब लगाएर चाहिँ खाल्डोमा हाल्ने पनि।
हाल्ने पनि प्लान थियो। अझ हामी 6 दिनसम्म हामीलाई कसरी राख्यो हुनुहुन्छ भनेदेखि हामी जहाँ बसेका छौँ त्यहाँ चाहिँ खाल्टो खनेको रहेछ।
हजुर हजुर
उसले चाहिँ मुखले पनि के भन्थ्यो भन्दाखेरि त्यहाँको आर्मीको कमान्डरले यिनीहरूलाई चाहिँ खाल्टामा पुर्नुपर्छ, गोली हाल्नु पर्दैन, आफै मरिहाल्छन् भनेपछि अरू साथीहरूले त के सोच्नुभयो, हाम्रो भेटघाट हुन पाउँदैन थियो।
हजुर।
मैले त्यो हामीलाई चाहिँ ड्युटी गर्ने एउटा चाहिँ सेन्टी राखेको थियो, सेन्टीको चाहिँ पालो फेर्ने समय आएको रहेछ। त्यो पालो फेर्ने बेलामा चाहिँ नि मैले के गरेँ भन्दाखेरि पछाडि हात बाँधेको छ, टुलमा एउटा हातले समातेर एउटा खुट्टो टेकेर चाहिँ नि वरिपरि खुट्टो हिलाउँदाखेरि जमिन भेटाएन। र त्यो आर्मीको कमान्डरले भनेको कुरो र त्यो भौतिक रूपमा चाहिँ त्यो साँच्चै रहेछ भन्ने कुरो मलाई चाहिँ नि महसुस भयो।
नकाब लाएर तपाईँले केही थाहा थिएन।
केही थाहा थिएन।
त्यसपछि चाहिँ खाल्डो माथि राख्नु भएको थियो तपाईँहरूलाई, त्यो केही केहीले खाल्टोको डिलमा।
खाल्टोको डिलमा माघको महिना थियो, के अरे फागुनको महिना सुरु थियो, घाममा राखेको थियो।
हजुर।
घामले चाहिँ नि उँघी लाग्छ, उँघी लागेपछि आफै गुल्टिन्छन्
अब यताउति चलेपछि।
भने चलेपछि अब निद्रा लागेपछि त हात बाँधेको छ, घोप्टिहाल्छ मान्छे।
हजुर हो।
त्यो तरिकाले पनि राखेको।
तर कसैले पनि केही भएन।
कसैलाई साथीहरू कसैलाई पनि केही भएन, सकुशल सबै थियौँ।
मतलब डर कतिको थियो त?
डर त हामी बाँच्ने आशा थिएन, हामी बाँच्छौँ भनेर हामीले चाहिँ पहिलाको इतिहास पनि पञ्चायतकालको इतिहास पनि सुनेका थियौँ। त्यो बेलाका वामपन्थी मालेका साथीहरूलाई रौतहटको हो कि कहाँको जङ्गलमा लगेर चाहिँ नै मारेको हामीले सुनेका थियौँ।
अब हामीलाई पनि त्यही गर्छ भन्ने कुरो हामीलाई विश्वास थियो।
तर पनि आत्मसमर्पण भन्ने किन गर्नु भएन त? जस्तै अब तपाईँको परिवार थियो, परिवारहरूको चिन्ता लागेको थिएन त्यो बेला?
त्यो बेलामा आत्मसमर्पण नगर्नको कारण के छ भन्दाखेरि मेरो म्याडम डाक्टर बाबुराम भट्टराईको भान्जी पर्ने, डाक्टर बाबुराम भट्टराई पनि माओवादीका नेता,
हजुर हजुर
मेरो जेठान पनि माओवादीको नेता। अब नेताको छोरी, नेता बहिनी, नेताको भान्जी।
हजुर हजुर।
अब मेरो म्याडमले चाहिँ मलाई आत्मसमर्पण गरे पनि माओवादीले भेटाए पनि राख्दैनन्, सेनाले भेटाए पनि राख्दैनन्,
दोहोरो दोहोरो हो।
दोहोरो मारो पनि छ, भो आत्मसमर्पण नगर्ने भएर मेरो म्याडमले भन्नुभयो र
त्यसपछि आत्मसमर्पण कहिले पनि गर्नु भएन।
मैले गरिनँ।
अनि परिवारलाई भेट्ने जुन आश थियो, छोराछोरी थियो होला नि त्यो बेला त तपाईँको,
त्यो मेरो भूगोलको राजनीति त्यही क्षेत्रमा भएको हुनाले कहिले कहिले 6 महिना 2 महिनामा आएर परिवारसँग भेट गर्थेँ। भेट गर्दाखेरि पनि सुराकीले थाहा भइहाल्थ्यो, अनि सुराकीहरू चाहिँ नि गएर आर्मीलाई भन्थे। म धेरैचोटि आर्मीको आक्रमणबाट बचेको छु।
मतलब लगभग आर्मीले भेटाएको भए तपाईँलाई सुट वारेन्ट थियो, तर त्यो जुन तपाईँले सुट गर्ने बेलामा चाहिँ त्यो जुन युद्ध विरामको बेला भएर बच्नुभयो तपाईँ त्योहरूले।
सुट वारेन्ट थियो। हजुर हजुर, त्यही होला। होइन, माओवादीले राजालाई होइन, बरु यो कुरो मिडियामा खोल्न मिल्छ कि मिल्दैन त्यो कुरो त म जान्दिनँ, तर गिरिजा बाबुले सेना परिचालन राजाले गर्न नदिएको रिस फेरेको हुनसक्छ। किन भन्दाखेरि त्यत्रो दरबार हत्याकाण्डखेरि देशको प्रधानमन्त्री रक्षा मन्त्री पनि गिरिजा बाबु हुनुहुन्थ्यो। गिरिजा बाबुलाई किन थाहा भएन? उहाँ संलग्न नभएको भए।
त्यो बेला गिरिजा संलग्न हुनुहुन्छ भन्ने हो तपाईँको भनाइ?
खै गिरिजा नत्र यो देशमा प्रजातन्त्र थियो भने प्रधानमन्त्री पनि आफै राज्य प्रमुख, रक्षा मन्त्री पनि आफै, रक्षा मन्त्रीलाई चाहिँ नि त्यत्रो हत्याकाण्ड भएको थाहा हुँदैन भन्ने हाम्रो चाहिँ नि कल्पना।
फेरि त्यो दिन चाहिँ उहाँको वंशनाश भयो, तर ज्ञानेन्द्र शाह हुनुहुन्छ भने त उहाँको वंश त खासै केही भएन भन्ने पनि छ कि।
हजुर, त्यो कुरो चाहिँ नि एउटा कुरो यथार्थ, यो कुरो यसो छ, रहस्यमय छ। रहस्यमय कसरी छ भन्दाखेरि अब नेपाललाई असंलग्न परराष्ट्र नीति लागू गरेर राजा वीरेन्द्रले 100 बढी राष्ट्रले चाहिँ नि समर्थन दिइसकेका थियो। भारतले, इन्दिरा गान्धी थिइन् त्यो बेलामा भारतको प्रधानमन्त्री, समर्थन दिएर पनि फिर्ता लिइन्। चीनले समर्थनै गरेन। दुईटा छिमेकी ठुला राष्ट्रहरूले शान्ति क्षेत्रमा समर्थन नगरिदिनाले चाहिँ यो मुलुक शान्ति क्षेत्र घोषणा हुन पाएन। यो देशमा द्वन्द्व नहोस्, कोही जनताको अकालमा मृत्यु नहोस्, विश्वसँग दौत काममा सम्बन्ध कायम गरेर यो देशका जनतालाई चाहिँ नि एसियाली मापदण्डमा पुर्याउँ भन्ने जुन राजा वीरेन्द्रको लक्ष्य थियो, हामीले इतिहास पढ्न पाइन्छ। त्यस्तो राजा 2046 सालमा पनि हामीले कता कतै सुन्न पाइन्छ। राजा वीरेन्द्रले चाहिँ नि प्रजातन्त्र घोषणा गर्दा, बहुदल घोषणा गर्दा दरबारका ज्ञानेन्द्रलाई अथवा स्वयं आफ्नै रानीलाई ममा बडा महारानीलाई मन नपरेको कुरो छिटपुट घटनाहरू बाहिर मिडियामा आउँथे।
उहाँहरू दाजुभाइ वीरेन्द्र र ज्ञानेन्द्र, र वीरेन्द्र चाहिँ राजा हुने सम्भावना थिएन भन्ने पनि छ नि हो?
हजुर,
सौतिनी आमाको छोरापट्टि भएको हुनाले ज्ञानेन्द्रलाई राजा बनाउन असमर्थ थियो राजपरिवार, वीरेन्द्र त्यही भएर त्यही पारिवारिक झमेलाकै कारणले आफू राजा बन्नलाई ज्ञानेन्द्रले हत्या गर्यो भन्ने पनि छ नि।
त्यो कुरो चाहिँ नि इतिहासमा के छ भन्दाखेरि राणाकालीन अवस्थामा चाहिँ नि 2006 सालमा राजा त्रिभुवनले आफ्ना सपरिवार दिल्ली गएर चाहिँ नि राणा काङ्ग्रेस राजा त्रिपक्षीय सन्धि हुने बेलामा 3 वर्षका राजा ज्ञानेन्द्रलाई चाहिँ नि राजगद्दीमा राखेर दिल्ली गएको भन्ने इतिहास त्यो बेला हामी जन्मेकै थिएनौँ, इतिहास पढ्दा थाहा हुने हो।
हजुर
त्यो इतिहास हामीले पढेका छौँ। र राजगद्दीमा राजा ज्ञानेन्द्र पहिले बसिसकेका र राज खलकमा चाहिँ नि जेठाले राज्य गर्ने परम्परा पछि ठुलो भएपछि 2031 सालमा 28 सालमा राजा महेन्द्रको स्वर्गवास भएपछि 2031 सालमा राजा वीरेन्द्रको चाहिँ राज्याभिषेक भयो। राजा वीरेन्द्र राजगद्दीमा आसीन भए। अब सौतेनी आमाको छोरो भन्ने कुरो त इतिहासले चाहिँ पुष्टि गरेको छैन। राजा ऐश्वर्यकी आमा इन्दिरा राज्य लक्ष्मीका 3टा छोरा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र भन्ने कुरा हामीले इतिहास पढेका छौँ। दरबारको आन्तरिक कुरा चाहिँ नि हामीलाई कसरी थाहा हुन्छ र?
हजुर हजुर। त्यो बेला चाहिँ भनौँ न दरबार हत्याकाण्डको दोष माओवादीले लगाएको थिएन। त्यसो भए
होइन, माओवादी त्यो हत्याकाण्डसँग माओवादीको कुनै सम्बन्ध भयो जस्तो मलाई लाग्दैन।
माओवादीको त थिएन, तर त्यो जुन माओवादी 52 सालमा जनयुद्ध घोषणा गर्नु माओवादीले होइन, केही दिन त हल्ला फैल्यो होला नि
यसो छ, त्यहाँ नबुझ्ने जनताहरूले के भन्थे भन्दाखेरि प्रचण्ड भनेकै पारस हो भनेर पनि नबुझ्नेहरूले चाहिँ हल्ला गर्थे त्यो बेला
त्यो बेला। आफै प्रचण्ड हो यो मान्छे, आफैले युद्ध गरिरहेछ भन्थ्यो, राजपरिवारकै मान्छे हो प्रचण्ड भन्ने भन्थ्यो।
भएर चाहिँ त्यसरी हल्ला गर्थे। पारस भनेकै प्रचण्ड हो पनि भन्थे। त्यो कुरो चाहिँ नि त्यो जनताले नबुझेर भनेको कुरा हुन्, नबुझ्नेहरूले जे पनि भन्छन्। अब त्यो बेलामा कसै कसैले के भन्थे भन्दाखेरि जबसम्म माओवादी खुला रूपमा देखा परेको थिएन 58 सालसम्म, माओवादीको ठुल्ठुलो सिङ हुन्छ, ठुलो जुरो हुन्छ, लामो लामो दारा हुन्छन् भएर पनि नबुझ्नेहरूलाई चाहिँ तर्साउँथे। त्यो बेलामा माओवादीको नाम लिएपछि रोएका बच्चाहरू पनि फुलिन्थे भन्ने कुरो चाहिँ हल्ला थियो।
अब सेनाले चाहिँ कतिको चाहिँ जनतालाई, अघि तपाईँ सुरु सुरुमै तपाईँले भन्नुभयो कि सेनाले चाहिँ टाउको काटेर ल्याउने जुन पद बढ्नको निम्ति भन्ने थियो
हजुर, त्यो त गिरिजाबाबुको पालामा हो।
गिरिजाबाबुको पालामा, त्यो कारण जुन छ नि, अब टाउको त काट्ने भयो, जनयुद्धमा चाहिँ निर्दोष जनतालाई सेनाहरूले धेरै चाहिँ अत्याचार गरेको थियो।
हजुर, हजुर। के थियो त भन्दाखेरि खास गरी असल विचारले चाहिँ नि लैस भएका प्रशिक्षण पाएका माओवादीहरू चाहिँ नि भूमिगत थिए। कसैले भेट्ता हुनुहुन्थ्यो, मुठभेडमा मारिनेभन्दा बाहेक कसै कसैलाई सुराईको भरमा मारियो होला। बहुसङ्ख्यक जनताहरू चाहिँ नै सेनाहरूले चिन्ने कुरो पनि थिएन, जान्ने कुरो पनि थिएन। सेनाले सुराकीकै आधारमा त्यो काम गरेको थियो, सुराकी भर्ना गरेको
सुराकी भनेपछि आफूलाई मन नपर्ने मान्छे गाउँमा छन् भने त्यो उहाँ माओवादी हो भनेर सकाइदिन्थ्यो।
थियो, सकाइदिन्थ्यो।
त्यसरी धेरै मान्छेको मृत्यु भयो।
त्यसरी पनि धेरै मान्छेको मृत्यु भएको हुनसक्छ। र खास गरी आस्थाकै आधारमा नै शहादत प्राप्त गरेका छ।
माओवादीहरू चाहिँ जुन खालको छ नि गाउँमा, अब माओवादीहरू छ भनेपछि सेनाले 81 चाहिँ आक्रमण गर्ने भयो। त्यो बेला चाहिँ सेनाले आक्रमण गर्दा पनि निर्दोष जनता मारिए कि मारिएन?
निर्दोष जनता भन्नाले यसो भएको छ, सुराकीले जुन व्यक्तिलाई चाहिँ तपाईँले अहिले भने जस्तो पूर्वाग्रही भावना राखेर कसै कसैलाई मार्यो होला, तर सोझै गएर गोली त दुःख त भने असाध्यै दिन्थ्यो। शर्तको नाममा के को नाममा के को नाममा जनताले दुःख पाएका थिए। तर सर्वसाधारण जनतालाई चाहिँ नि जस्तै गिरिजा बाबुलाई प्रहरीलाई चाहिँ उक्साए झैँ सेनालाई चाहिँ नि त्यति उक्साए जस्तो भएन। मुठभेडका क्रममा त दोहोरो भिडन्तमा दुई पक्षका मरे, तर सुराकी लगाएर भने धेरै मारिया छ, माओवादी नै मारिया छ।
माओवादीले जुन जुन खालको सङ्कल्प गर्यो, 10 वर्षसम्म लामो जनयुद्ध भयो नि त होइन।
हजुर हजुर
अब यसलाई चाहिँ तपाईँहरूको त्यो जुन स्कुलिङ होइन, माओवादीमा जनताहरूको प्रतिको आकर्षण त्यो बेला होइन, माओवादी जनयुद्ध लड्नै पर्छ, हामीले जनयुद्ध लड्यो भने चाहिँ हाम्रो मुक्ति सम्भव छ भन्ने कुराहरू थियो।
हजुर।
त्यो बेला प्रचण्ड चाहिँ तपाईँले देख्नु भएको थियो?
त्यो बेलामा प्रचण्डलाई हामीले चाहिँ नि सार्वजनिक कार्यक्रमभन्दा बाहेक देख्न पाइएको थिएन।
सबभन्दा पहिला कहाँ देख्नुभयो तपाईँले?
सबभन्दा पहिला हामीले चाहिँ नि हेटौँडामा,
कति सालमा
त्यो चाहिँ नि साल मलाई याद छैन, त्यो 62 63तिर होला, 63तिर होला।
त्यो बेला तपाईँले देख्नु भएको थियो?
हजुर।
उहाँसँग चाहिँ मान्छेहरू, धेरै मान्छेहरू डराउँथ्यो नि त होइन सुरु सुरुमा त
होइन, प्रचण्डसँग डराउने होइन, प्रचण्ड कुनै बाघ भालु हात्ती होइन, उच्च विचारले नै जनयुद्ध लड्या हो। उहाँको विचार चाहिँ नै एकदम डाइनामिक थियो। तर खराब मान्छेहरू राम्रो विचार जोसँग छ नि त्योसँग डराउँछ। त्यो मलाई पनि त्यो अनुभव भएको छ। मभन्दा धनी, मभन्दा बलिया, मभन्दा बहादुरहरू पर्सा जिल्लामा पनि प्रशस्त थिए, तर मेरो नाम सुन्ने बित्तिकै सबको चातो जान्थ्यो। किन भन्दाखेरि मैले कसैलाई दुःख दिँदैन थिएँ, सबैलाई सङ्गठित गर्थेँ। कसैको डुबेको सम्पत्ति, कसैले हडपेको जग्गा जमिन म निःशुल्क फिर्ता गराइदिन्थेँ। म एक पैसा घुस खाँदैन थिएँ, एक पैसा कहीँ गएर चन्दा लिँदैन थिएँ। मैले कसैसँग पैसा मैले मागिनँ, एक रुपियाँ पनि कसैसँग चन्दा मैले मागेर पार्टीले जे जति दिन्थ्यो त्यसमा सन्तोष गरेर बसेँ। म खास गरी देशको मुक्ति र जनताको मुक्तिको लागि नै नेपाली काङ्ग्रेस छोडेर चाहिँ नि यो पार्टीमा लागेको हुनाले अब लुट्नको लागि त नेपाली काङ्ग्रेसमा बसे मलाई भइहाल्थ्यो नि, त्यहाँ लुट्न पाइन्थ्यो,
काङ्ग्रेसमा लुट्न पाइन्थ्यो।
अझै पनि लुटिरहेका छन्।
भारतबाट त्यो चाहिँ सशस्त्र जनयुद्ध लड्ने ताका हात हतियारहरू सप्लाई हुन्थ्यो, भारतले सहयोग गरेको थियो भन्छन् नि।
हजुर। होइन, भारतले सब सहयोग गरेको होइन, त्यो सरकारले सहयोग गर्यो गरेन त्यो त माथिल्लो स्तरमा थाहा हुने कुरा हो। हामी कार्यकर्ता स्तरमा चाहिँ नि हाम्रो प्रवासमा सङ्गठन थियो प्रवासी नेपालीहरूको, ती सङ्गठनका साथीहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुहुन्थ्यो।
अब यो जनयुद्ध ताका नक्कली माओवादीको बिगबिगी कतिको थियो
सबैभन्दा एकदम जटिल प्रश्न तपाईँले राख्नुभयो। असली माओवादी थोरै थिए, नक्कली माओवादी खावादीहरू धेरै थिए।
त्यो ताका?
त्यो ताका
माओवादी हुँ भन्दै तर्साउने,
तर्साउने धम्काउने। अहिले काठमाडौँमा जे जतिका घर छन् नि सक्कली माओवादीका होइनन्, ती नक्कली माओवादीका चाहिँ नि ठुल्ठुला बिल्डिङ, ठुल्ठुला अपार्टमेन्ट त्यो बेला लुटेका हुन्।
अब
असली माओवादीको चाहिँ नि हालत बहुत खराब छ।
भनेपछि नक्कली माओवादी बनेर चन्दा उठाउने, जनताले दुःख दिने, अनि बदनाम त माओवादी भयो नि त्यो बेला हो।
माओवादी बदनाम गराए खावादीहरूले। त्यो बेलामा चिन्न गाह्रो थियो, त्यो बेलामा हामीलाई पनि चिन्न गाह्रो थियो।
तपाईँको सङ्गठन निर्माण गर्दै जानुहुँदाखेरि तपाईँले कतिपय साथीहरू भेट्नु भएको थियो, उहाँहरू चाहिँ माओवादीको सङ्गठनमै थिएन, जस्तै चन्दा उठाइरहनु भएको छ, अन्य कामहरू गरिरहनु भएको छ,
हजुर। अब त्यतिखेर चाहिँ मेरो कार्यक्षेत्रमा त्यस्तो गर्ने साथीहरू मभन्दा माथि पनि कमान्ड थियो। अब माथिल्लो कमान्डले कसरी परिचालन गर्यो त्यो मलाई थाहा हुने कुरो भएन, तर अराजकता हाबी थियो।
अहिलेभन्दा धेरै थियो।
अहिले जस्तो त थिएन, तर जुन हामी सच्चिएर चाहिँ नि माओवादी भएर चाहिँ जनताको सेवा गर्नको लागि, देश र जनताको मुक्तिको लागि हामी बन्दुक बोकेर हिँडेका भन्नेहरू बिचमा त्यो खालको हुनु भनेको चाहिँ नि थोरै भए पनि त्यसलाई ठुलो मान्नुपर्छ।
माओवादीले जनयुद्ध गर्यो, 10 वर्ष जनयुद्ध गर्यो, त्यसकै जगमा राजतन्त्र फालियो,
हजुर, भन्नाले राजतन्त्र भन्नाले केन्द्र सरकार
ज्ञानेन्द्र सरकार। अहिले त राजतन्त्र छैन, यो त गणतान्त्रिक मुलुक बन्यो।
हो। यसमा
ठुलो then त 10 वर्ष जनयुद्धको छ नि होइन?
अब 2062-63मा ज्ञानेन्द्रले प्रजातन्त्रलाई कु गरेर राज्यको बागडोर आफ्नो हातमा लिए। लिएपछि उनी राजा वीरेन्द्रको स्वभावका थिएनन् र उनलाई सल्लाह दिने मान्छेहरू पनि राम्रा थिएनन्, जसलाई चाहिँ उपाध्यक्ष बनाएर आफू राजा मन्त्री परिषदको अध्यक्ष आफू बनेर उपाध्यक्ष दुईजना बनाए। तुलसी गिरी भनेका 2017 सालमा पञ्चायत जन्माउने मध्येका एक हुन्। कीर्ति विष्ट पनि त्यो बेलाको अवस्था के थियो, कस्तो थियो, कुन कारणले चाहिँ सिंहदरबारमा आगो लगाए उनको प्रधानमन्त्रीत्व कालमा, त्यसले गर्दा वास्तविक कुरो के थियो त्यो त गर्वमै छ, तर आम जगतलाई त बदनाम कमाए नि। त्यस्ता दुईजना व्यक्तिलाई उनीहरूलाई चाहिँ के थियो त भन्दाखेरि जनतासँग माया थिएन। अब र अर्का चाहिँ कमल थापा थिए, गृहमन्त्री भएका। कमल थापा अहिले पनि राजनीति गर्दैछन्। उनले चाहिँ नि प्रजातन्त्र पार्टीका अध्यक्ष भए पछि राजेन्द्र लिङ्गदेनले चाहिँ नि चुनाव जितेपछि आफै छोडेर भागे र उनीको पनि भूमिका जनताप्रति त्यति राम्रो देखिएन।
आफै छोडेर भागे। जनयुद्धलाई हिंसा भन्छन् नि अहिले। अब त्यो संविधान बन्नुमा पनि जनयुद्धको then छ। अहिले जुन मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक छ नि त यो, त्यो पनि त्यो स्पिरिट त जनयुद्धकै हो नि त होइन?
हजुर, होइन, जनयुद्ध हिंसा होइन मेरो बुझाइमा। अब जनयुद्धलाई मन नपराउनेहरूले, जनयुद्ध दबाउन खोज्नेहरूले, टाउका मूल्य तोक्नेहरूले हिंसा भन्नु त उनीहरूको त्यो भाषा होला। मन नपराएको पार्टीलाई, मान्छेलाई त्यो आरोप लगाउनु उनीहरूको चाहिँ धर्म हो। आवश्यक थियो जनयुद्धको चाहिँ नि यो देशमा आवश्यक थियो। किन थियो भन्दाखेरि यो देश सामन्तवादले जकडिएको थियो। यदि माओवादीले जनयुद्ध सञ्चालन नगरेको हुन्थ्यो भने ती सामन्ती प्रवृत्ति हाबी नै हुन्थ्यो, जनताले मुक्ति पाउँथेनन्। केही राहतसम्म एक पाटोको मुक्ति जनताले पाएका छन्। एउटा पाटोको मूर्ति कुन पाटो भन्दाखेरि जुन हेप्पिने चेपिने पाटो थियो नि, तिरस्कृत पाटो, त्यसको मुक्ति जनताले पाएका छन्।
हजुर। जनयुद्ध के के कारणले चाहिँ अत्यावश्यक थियो त जनतालाई?
जनतालाई किन आवश्यक थियो त भन्दाखेरि 2104 वर्षीय राणाकालीन अवस्थाका थालुहरू, जमिनदारहरू, सामन्तहरू नै पञ्चायत व्यवस्थामा पनि तिनै थिए। बहुदल आयो भनियो, उनीहरू नै छन् र अहिले गणतन्त्र आउँदाखेरि पनि उनीहरू नै सत्तामा छन्। तर अलिकति चाहिँ नै छुवाछुत जस्तो, जनतालाई हेप्ने चेप्ने प्रवृत्तिको चाहिँ नै 60% बाँकी नै छ, 40% हट्या छ।
अहिलेको सहभागिता छ नि, समावेशिता अहिले जुन आछ, महिलाको अधिकार, त्यसै गरी चाहिँ दलित जनजाति, आदिवासी जनजाति, यो अधिकार सुनिश्चित गर्ने माओवादी हो।
हजुर, आवाज उठाउने माओवादी हो, सुनिश्चित होइन। सुनिश्चित गरेर उसले पनि चाहेको छैन। किन चाहेको छैन भन्दाखेरि यदि चाहेको हुन्थ्यो भनेदेखि 2064मा यत्रो जनताले बहुमत दिएर माओवादी पार्टीलाई सरकारमा पुर्यायो नि संविधान सभाको चुनावमा। माओवादी नेतृत्वले के सोच्नु पर्थ्यो भन्दाखेरि अब सत्ता हाम्रो छ, अब सडक पनि हाम्रो बनाउनु पर्छ भनेर सङ्गठनमा ध्यान दिनु पर्थ्यो। एउटा हदसम्म एउटा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उनले चाहिँ नि जुन एउटा भिजन ल्याएको थिए, 900 करोड रुपियाँ साना किसानको पैसा मिना गराए र ठुला किसानको ब्याज मिना गराए, गाउँ गाउँ सहकारी घर घर भकारी भन्ने खालको जुन अवधारणा थियो, त्यो अवधारणा अनुसार पार्टीले चाहिँ नि रोल खेलेको भए आज माओवादीले चाहिँ नि जुन सोच बनाएर जनयुद्ध लडेको थियो त्यो जनताले मुक्ति पाउँथ्यो। अब जोडिने र नजोडिने भन्ने कुरो मैले चाहेर हुने कुरो होइन। मैले त धेरै लामो 10 वर्ष जनयुद्ध, 16-18 वर्षको चाहिँ नि माओवादी को चाहिँ नि पार्टीमा लागेर चाहिँ नि सङ्गठक भएर चाहिँ काम गरेर आएको मान्छे अहिले भूमिकाहीन बनाइएको छ। बनाउने को हुन्, कसले बनाएको हो, त्यो खोजी गर्ने को, कसले गर्नुपर्ने हो?
अब तपाईँ फेरि माओवादीमा कसरी फर्किने त?
म माओवादीमा फर्कनु पर्छ भन्ने जरुरी छैन। म जस्ता लाखौँ कार्यकर्ताहरू फर्कनु पर्यो नि। म एउटा भएर नभएर के अर्थ राख्ने होइन। जुन मेरो इतिहास छ माओवादीमा, मलाई देखेपछि ऊ माओवादीको नेता हो भन्छन् त्यो क्षेत्रमा, त्यो जिल्लामा। अब अहिले जुन माओवादीमा सङ्गठनमा छन्, भूमिका पाएछन्, उनीहरूलाई चिन्छ जनताले? चिन्दैन। म त भुइँ मान्छे, भुइँ मान्छेले भुइँ मान्छे चिन्छ।
अब तपाईँको तयारी के हो?
मेरो तयारी, म व्यक्तिगत तयार त मेरो केही छैन। अब म बुढो पनि भएँ, मैले यतिका समयसम्म माओवादी पार्टीलाई जुन योगदान दिएँ त्यसको मूल्याङ्कन पार्टीले अहिलेसम्म गरेको छैन। नगरेको हुनाले चाहिँ नि म अहिले भूमिका विहीन भएर बसेको छु।
अब कसरी व्यवस्थापन हुन्छ त? केही सोच्नु भएको छ?
अब यो नेतृत्वले सोध्ने कुरा हो यो।
तपाईँले पनि पहल कदमी चाल्नुपर्ने हुनसक्छ नि।
ए मैले पहल कदम जिम्मा भूमिका पाएन, मैले पहल कदम चाल्ने हो, भूमिका पाउनु परेन।
कोही त्यहाँको चाहिँ अहिले भूमिकामा रहेका नेताहरूले भन्ने होला, अथवा केही समन्वयहरू केही भइरहेको छ?
अहिले के छ भन्दाखेरि अब अलिकति चाहिँ नि म पछाडि फर्केँ। जुन तपाईँले अहिले जुन भूमिकाको कुरा गर्नुभयो, हाम्रो त्यो जिल्लाको चाहिँ नि इन्चार्ज त्यो बेलामा, पछि उहाँ अहिले 12 जिल्लाको इन्चार्ज हुनुहुन्छ, अनिलजी क्षेत्रबाट श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको भूमिका असाध्यै राम्रो रह्यो सङ्गठनमा। मैले पार्टी सदस्यता नवीकरण गर्दाखेरि 6000 बढी मैले चाहिँ नि साथीको सङ्गठनको चाहिँ नि ऊ तयार गरेर चाहिँ नि लेबी पार्टीलाई बुझाएँ अनिलकै हातमा।
त्यही जिल्लामा त्यतिखेर क्षेत्रीय अध्यक्ष थिएँ, क्षेत्रीय इन्चार्ज, क्षेत्रीय अध्यक्ष होइन क्षेत्रीय इन्चार्ज थिएँ। अरू 5 क्षेत्रका जसले 100 जना पनि सङ्गठन बनाउन सकेन ती व्यक्तिहरू ठुलो भूमिका खोज्दैछन् र हामी ठुला भएर हिँड्दैछन्। त्यो मूल्याङ्कन त अनिलजीले बुझ्नुपर्ने होइन र? अनिलजीले थाहा छ नि, उहाँ त राम्रो सङ्गठनको मान्छे हो। मेरो विषयमा उहाँलाई चाहिँ अति सबै कुरो थाहा छ, उहाँको विषयमा मलाई थाहा छ। उहाँ पार्टीको चाहिँ नि अति वफादार, उहाँ पनि त ओझेलमा पर्नु भएको छ, म मात्रै होइन।
पार्टीले अब कसरी व्यवस्थापन गर्न सक्छ?
अब अनिलजी आफै उहाँ ओझेलमा हुनुहुन्छ।
केही
साँच्चै भन्ने भन्थ्यो त्यति धेरै ठुलो ठुलो भूमिका निर्वाह गर्ने व्यक्ति अहिले उहाँ पार्टीको कुनै भूमिका जिल्ला स्तर मधेस स्तरको पनि एउटा जिम्मेवारीमा हुनुहुन्न भनेपछि अब एउटा उखान छ, आफै त महादेव उत्तान कसले देला वर।
पार्टीले केही व्यवस्थापन गर्नु पर्यो भनेर सोच्नु भएको छ तपाईँले?
पार्टीले मलाई चाहिँ नि यदि मेरो चाहिँ नि जनयुद्धमा मेरो लगानी छ भने खोजी गर्नु पर्यो।
उचित व्यवस्थापन गर्नु पर्यो।
अनिलजी जस्तो व्यक्तिलाई चाहिँ नि जनकजी कस्तो हो भनेर चाहिँ नि राम्रोसँग बसेर सोध्नु पर्यो। मेरो विचारमा त उहाँ आफै पीडित हुनुहुन्छ अनिलजी, मैले देख्दाखेरि उहाँलाई पनि व्यवस्थापन पार्टीले गरेको जस्तो लाग्दैन। अब उहाँले चाहिँ नि आफू पीडित भए तापनि मेरो लागि उहाँले सोच्नुपर्ने हो। उहाँले पन्छाउने होइन क्या, पन्छाउनु भएको छ उहाँले, फलानासँग सम्पर्क गर, फलानासँग सम्पर्क गर भन्नुभएको छ।
हजुर,
त्यो म हिजो जनयुद्ध लडेको मान्छे, जनयुद्धको चाहिँ नि जको लडाइँको कुनै थाहै नभएका व्यक्ति उडेर आएर चाहिँ नि रुखको टुप्पामा बसेका मान्छेहरू अहिले नेतृत्वमा गएर चाहिँ नि गुटी हाँक्छन्। उनीहरू ठुला नेता। अब म त्यत्रो चाहिँ नि भूमिगत समयदेखि 28-30 वर्षको राजनीति गरेको व्यक्ति, सङ्गठक, त्यो जिल्लाको चाहिँ नि सबै भूगोल जानेको, त्यहाँ भूगोलका मान्छेले चिनेको, यो माओवादी भएर सबैले जानेको व्यक्ति। अब मैले गरेको फोन उहाँ चाहिँ रेस्पोन्स गर्नुहुन्न। जुन व्यक्तिलाई चाहिँ नि अनिलजीले सम्पर्क गर्ने हुनुभएको थियो उहाँले गर्नुहुन्न।
ओली सरकारले गरेका हालका काम भर्खरै अब लगभग यो सरकार अब रनिङमै होइन, 6 महिना कटिसकेको छ।
हजुर,
यो सरकारको काम कारबाही कस्तो लागिरहेको छ ओली नेतृत्वको सरकार?
अब यो ओली नेतृत्वको सरकार, ओलीलाई नै म उखान टुक्के भिजन नभएको व्यक्तिको दर्जामा राखेको हुनाले जब वाम एकताको चाहिँ पार्टीले चाहिँ जुन प्रस्ताव राख्यो सबै हौसिए, हाम फाले, म गइनँ, म त्यो ठाउँमा गइनँ। म माओवादी हो, म माओवादी नै भएर बस्छु भनेर बसेँ। र कसै कसैले मलाई चाहिँ नि उक्साए पनि तैपनि मैले अहिलेसम्म माओवादी पार्टी छोडेको विज्ञप्ति निकालेर कहीँ गएको चाहिँ नि छैन, न कुनै मिडियामा म आजसम्म देखा परेको छु, न मेरो
वाम एकताका एउटा चाहिँ कार्यकर्तामा खुसियाली थियो, तर तपाईँ खुसी थिएन।
मलाई खुसी थिएन। किन थिएन भन्दाखेरि केपी ओली भनेको व्यक्तिलाई मैले चाहिँ उसको चरित्र चिनेको थिएँ सुरुबाटै। ऊ मान्छे कस्तो त भन्दाखेरि अवसरवादी हो। यो देशमा जति बिचौलिया छन्, जति कमिसनखोर छन्, यो देशमा करप्सन गर्ने भ्रष्टाचारीहरू पाल्ने नै केपी ओली।
यो त गम्भीर आरोप लाउनुभयो त।
गम्भीर आरोप हुँदै हो त। ल राम्रोसँग निहालेर हेर्नुहोस् त, तपाईँ पत्रकार हो, तपाईँ पत्रकारलाई चाहिँ सबै कुरो थाहा होला।
तर यो सरकारले राम्रो गरेको कामहरू पनि छन्। देश सुरुङ मार्गमा मैले गर्दा प्रवेश गर्यो, पानी जहाज दौडिरहेछ, रेल आयो मेरै कारणले भन्नुभएको छ त उहाँले।
अनि रेल कहाँबाट आयो खै, कहाँ आयो रेल?
जनकपुरको रेल लेखाइरहनु भएको छ,
त्यो आजको आएको रेल हो, त्यो राणाकालीन अवस्थामा आएको रेल हो।
तर मैले गर्दा ल्यायो भन्नुभएको छ त उहाँले।
हो, यस्तै चाहिँ नि बकमफुसे कुरा गर्दैमा हुन्छ।
जस्तै रानी पोखरीको कुरा गर्नुहोस् न, भूकम्पले चाहिँ भत्केको धरहराको कुरा गर्नुहोस्, यो सबै मैले गर्दा भन्नुभएको छ उहाँले।
कसरी हुन्छ त्यो? ल धरारा ऐतिहासिक कुरा हो। म जनताको चाहिने पक्षबाट बोल्दाखेरि अहिले जुन टावर बनाइराखेको छ नि पुरानो बस पार्कमा,
हो,
त्यो टावर बनाउने जुन रकम छ त्यो रकम कृषिमा लगानी गरिदिएको भए यो देशका जनता मालामाल हुन्थे।
दमकमा भ्यू टावर बनाएको घटनाले उहाँले कसरी चाहिँ कुरो गर्नुभयो भने गिटी बालुवा जति बोक्ने मान्छेहरू छन्, त्यहाँका ज्याला गर्ने मान्छेहरू छन्, उनीहरूले त रोजगारी पाए भन्नुभएको छ कि उहाँले एउटा भाषणमा।
कठै कति रोजगारी पायो उनले? बिचौलियाले चाहिँ नि पाउने 1000 रुपियाँ रोजगार छ भन्ने भने बिचौलियाले चाहिँ नि 400 रुपियाँ 200 रुपियाँ मात्रै दिएको छैन ती गिटी बोक्ने मजदुरलाई। रोजगार पाएको त्यो प्रत्यक्ष छ, ट्रान्सपरेन्सी पारदर्शी हुनु पऱ्यो नि। केपी ओलीले चाहिँ ती कतिमा बोकेका छौ तिमीहरूले बालुवा गिटी त्यो उकालोमा सोध्नुमा गएर
त्यो भ्यू टावरको कुरा गर्दाखेरि भ्यू
त्यो भ्यू पर्यटकको दृष्टिकोणले भ्यू टावर बनेको नराम्रो होइन, त्यसलाई नराम्रो भन्नु खोजेको होइन मैले, तर आवश्यकताको थिएन,
टावर आवश्यक छैन
छैन। त्योभन्दा बढी धेरै हाम्रा प्राकृतिक सम्पदाहरू छन् देशमा। यदि वातावरण राम्रो, पर्यटकको पर्यटकीय वातावरण राम्रो बनाउने भनेदेखि त्यो भ्यू टावरको आवश्यक पर्दैन।
भनेपछि यो ओली सरकारले काम राम्रै गरेको छैन भन्नुहुन्छ कि अथवा तपाईँहरू प्रतिपक्षमा भएपछि राम्रै नदेख्ने भन्ने हो?
होइन, म अहिले त यसो म चाहिँ नि जनताको पक्षमा बोल्ने मान्छे। म अहिले माओवादीमा पनि भूमिकामा छैन भनेपछि म स्वतन्त्रै मान्नुहोस्।
हजुर हजुर, जनयुद्ध लड्नु भएको तर भूमिकामा अहिले नरहेको।
माओवादीले मलाई नरहेको आस्था चाहिँ नि बोकेर बसेको वामपन्थी आस्था,
हजुर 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 हजुर।
माओवादी पार्टीको चाहिँ नि हिजोको इतिहास बोकेर बसेको मान्छे भूमिकामा नभए पनि। केपी ओलीको जुन चरित्र छ नि, कार्यशैली, उहाँको बोली व्यवहार, त्यो चाहिँ नि जनपक्षीय छैन। बिचौलियालाई पोस्ने, दलालहरूलाई पोस्ने मात्रै देख्छु म।
अब सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पनि उहाँले गर्नुभएको छ।
त्यो कसरी हुन्छ सुखी नेपाली?
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न पनि भन्नुभएको छ त उहाँले।
त्यो हात्तीको दाँत हुन्, भित्र चबाउने पेट भर्ने, देखाउँदाखेरि चाहिँ नि बाहिर चाहिँ नि यी मैले केही नै खान्न भन्ने, त्यो बाहिर देखिँदा त खाँदैन। त्यही हो। उहाँका पालामा भएका काण्डहरू छताछुलो छैन। ओम्नी काण्ड, टिफम काण्ड, झापाको गिरिबन्धु टिफम काण्ड, यस्ता काण्डहरू छन्। अनि यहाँ कमल पोखरी काण्ड छन् नि थुप्रो।
भनेपछि ओलीले देश बनाउँछ कि बनाउँदैन भन्ने एउटा तपाईँको
ओलीबाट यो देश चाहिँ नि बेचिन्छ, ओलीबाट देश बन्दैन। म ठोक्क लाएर भन्छु हो।
रिस, एउटा पूर्वाग्रह राखेर केही भन्नुभएको त होइन।
होइन, नेपाल नेकपा एमालेमा भिजन भएका नेताहरू हुनुहुन्छ, जस्तै भीम रावल,
भीम रावल त छोडिसक्नुभयो उहाँले, हुनुहुन्थ्यो,
होइन हुनुहुन्थ्यो। अब भीम रावल जस्तो व्यक्तिलाई भूमिका नदिने भनेपछि अब तपाईँ आफै बुझ्नु न,
उहाँ त अराजक हुनुभयो भनेर निकालेको भन्छन् नि।
कठै उहाँ कसरी अराजक हुने? त्यो पढ लेखेको मान्छे त भिजन भएको मान्छे, यो देशमा देश बेच्न हुँदैन, जनतालाई चाहिँ नि वामपन्थी विचार बोकेर हिँडेपछि कम्युनिस्ट नीति अनुसार रोजीरोटीको व्यवस्था मिलाउनुपर्छ भन्ने मान्छे चाहिँ अराजक हुन्छ? केपी ओलीलाई अराजक लाग्यो होला, नेपाली जनताको लागि लागेको छैन। नेपाली जनताको पछि आउनुहुन्छ भीम रावल।
ओलीसँगको जुन टसल छ नि, अब उहाँ अध्यक्षमा एकचोटि भेट्नु भएको थियो, त्यसैको रिस थियो कि अथवा के हो? भीम रावल पार्टीबाट अलगाउनुको अर्थ के हो तपाईँको अर्थमा?
यसो छ, एउटा तानाशाह यो देशमा तानाशाह भन्छन् नि, तानाशाह भनेको चाहिँ राजा 59को राजा ज्ञानेन्द्र पनि त्यो तानाशाह थिएनन्। 240 वर्षका चाहिँ नि कुनै राजाहरू पनि केपी ओली जस्तो तानाशाह थिएनन्।
भनेपछि केपी ओली त्यति तानाशाही छन्,
तानाशाह हो मेरो बुझाइमा।
व्यवहारमा त्यस्तो देखियो अथवा काममा
व्यवहारले देखियो।
मन नपरेर हुनसक्छ नि, तपाईँले व्यक्तित्व मन नपरेर हुनसक्छ।
होइन होइन होइन, कृषि जस्तै मान्नुहोस्, यो देश नेपाल कृषि प्रधान देश हो होइन। 80% जनता चाहिँ नि कृषि मजदुर छन्। कल कारखानाकै कुरा गर्ने भनेदेखि बहुदल आएपछि माओवादी जनयुद्धमा थियो 10 वर्ष, 62-63सम्म। राजाले बनाएका तीन प्रतिष्ठानहरू, औद्योगिक प्रतिष्ठानहरू, तपाईँलाई म मेचीदेखि महाकालीसम्म भन्दैछु। नेपालगञ्जबाट सुरु गरेँ। नेपालगञ्जको कपास खेती फर्म, बुटवलको धागो कारखाना, सुनवलको चिनी कारखाना, हेटौँडाको गैँडाकोटको चाहिँ नि भिरकुटी कागज कारखाना, हेटौँडाको कपडा कारखाना, वीरगञ्जको चिनी मिल, कृषि औजार कारखाना, उदयपुर सिमेन्ट, जनकपुर चुरोट, विराटनगर जुट मिल। अब काठमाडौँतिर आउनुहोस्, चोभारको सिमेन्ट उद्योग, हरिसिद्धि इँटा कारखाना, बाँसबारी छाला जुत्ता, यी औद्योगिक प्रतिष्ठान, यिनमा चाहिँ नि कति हजारले रोजगार पाएको थिए। सबैको रोजगार खोज्ने को? यिनी बहुदलवादीहरू होइनन्, एमाले काङ्ग्रेस होइनन्।
अब देशले कसले बनाउँछ?
देश अब देश बनाउनुको लागि चाहिँ नि माओवादी रूपान्तरण हुनुपर्छ। प्रचण्डले 2064 भन्दा पहिला जुन विचार र उद्देश्य बोकेर 63सम्म आइपुगे यो देश, साँच्चै भन्नुहुन्छ भनेदेखि त्यो बेला जनयुद्ध कालमा 10 वर्षमा चाहिँ नि चोर डाँका डकैतीहरू, घुसखोर, भ्रष्टाचार न्यून थियो। खेतका बोझा चाहिँ धानका खेतैमा सुरक्षित थिए, कसैले छुँदैन थिए। मान्छेहरूमा चाहिँ डर त्रास थियो। केले भन्दाखेरि गल्ती गर्नेहरूलाई डर थियो। अहिले डर कसैले मान्छ कसैको? निर्मला हत्याकाण्ड पश्चिममा कञ्चनपुरमा त्यो निर्मला त्यो बच्ची राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युभन्दा केपी ओलीलाई दुख्नु पर्दैन? खै दुखेको?
धेरै छानबिन भयो तर त्यो त रहस्यमय बन्यो।
दुखेन नि,
केपी ओलीले केही पनि भएन।
केपी ओलीलाई दुखेन। अनि पत्याउनुहुन्छ तपाईँ? हत्या हिंसा बलात्कार चाहिँ नि जुन राज्यको नेतृत्व गर्छ त्यो सरकारले त्यसलाई दुख्दैन भने कसलाई दुख्ने त? यो राज्य छ यो देशमा? राज्यविहीन भन्छु म। किन भन्दाखेरि दिन दहाडै बलात्कार, चोरी, डकैती, बिचौलिया हाबी, गुन्डागर्दी मौलाको मौलाई छ।
यो ओली सरकारले गर्दा हो र?
ओली सरकारले गर्दा नभइकन 64बाट चाहिँ नि आल्य हाबी भयो। इतिहास भनेको चिज त्यो महत्त्वपूर्ण चिज हो। इतिहास दुईटा बन्छन्, राम्रो नराम्रो। हिटलरको पनि इतिहास छ, नराम्रो छ नि त। माओको पनि इतिहास छ, कार्ल मार्क्सको इतिहास छ, माओको लेनिनको इतिहास छ, छैन? माओको चाहिँ नि निधनपछि पनि त माओलाई चाहिँ नि चिनिया जनताले परमेश्वरले मान्छन् नि। किन भन्दाखेरि सी जिनपिङसम्म आइपुग्दाखेरि त्यो स्पिड अझ विश्वको चाहिँ नि शक्तिशालीको रूपमा उदय हुँदैछ चिन। प्रतिपादन गरेको त माओले हो नि, हो कि होइन?
हो।
त्यही नीतिलाई टेकेर अथवा विचारलाई लिएर लडेको जनयुद्ध 64सम्म ठिक थियो, आवश्यक थियो। जुन तपाईँले एउटा प्रश्न गर्नुभएको थियो मलाई, माओवादी आतङ्ककारी भन्ने, हिजो राज्य सम्झौता गर्ने बेलामा राज्य पक्ष र विद्रोही पक्षबाट सम्झौता भएको हो नि।
हो।
त्यो माओवादीले लागू गर्नुपर्ने, राज्य पक्षले लागू गर्नु पर्दैन। मोटामोटी 17,000 भन्दा बढीले यो देशमा चाहिँ नेपाली आमाका छोराछोरीले चाहिँ नि सहायता प्राप्त गरेका छन्, चाहे विद्रोही पक्षबाट गरून् चाहे राज्य पक्षबाट गरून्, जिम्मेवारी त दुइटै होइनन्। अहिले माओवादीलाई टाउकोमा थुपारेर एमाले काङ्ग्रेस पल्झिन पाइन्छ? चित्त बुझ्ने कुरा चाहिँ हो।
अब हामी सर्टकट जाउँ।
हजुर,
राजा फर्किन्छ? राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिनको चाहिँ पूर्व सन्ध्यामा शुभकामना दिनुभयो। उहाँले के भन्नुभएको छ भने यो देशका जनताहरूले साथ दिनु पर्यो। लगभग लगभग हिंस चाहिँ राजा फर्किन्छ कि भनेर राजावादीहरू त हौसिरहेका छन् नि,
यसो छ, राजा भनेको चाहिँ यो देशको एउटा के हो त नि भन्दाखेरि संस्था हो, ज्ञानेन्द्र होइन, राज संस्था हो मेरो बुझाइमा। हिजो 20औं शताब्दीको राजनीतिक अवस्था र 21औं शताब्दीको राजनीतिक अवस्थामा चाहिँ नि धेरै आकाश जमिनको फरक छ। जनता स्वतन्त्र चाहन्छ, कसैको चाहिँ नि जनतामा चाहिँ नि इच्छा आकाङ्क्षा बढी भइसकेको छ। देखासिकीमा विश्वको इन्टरनेटले गर्दा विश्व घर आउनु भइसक्यो, पैसा चाहिने भएको छ। हिजो गल्फ कन्ट्रीमा गएर चाहिँ नि 10,000 15,000मा काम गर्ने मान्छेहरू अहिले त्यता जाँदैनन्। युरोप अमेरिकातिर जति पैसा दलाललाई खुवाएर पनि
जान चाहन्छ।
जान चाहन्छन्। त्यो इच्छा आकाङ्क्षा बढेर हो।
अब राजा एक्जिस्ट कुरा चाहिँ राजा फर्किन्छ लाइनमा, हजुर
मैले भन्नु खोजेको त्यहीँनिर हो, म त्यहीँनिर हो। त्यो पुरा गर्नको लागि राजाले पुरानो सोच, पुरानो विचार, पुरानो चाहिँ नि लहरमा यो चाहिँ नि नेतृत्व सम्हालेर यो आवश्यकता पूर्ति गर्न सक्ने सम्भावना नयाँ सोच ल्याउनुपर्छ। अहिलेको जनताको जुन आक्रोश हो नि, बहुदल आएपछिको चाहिँ नि जनतामा लाई दिएको चाहिँ नि फुस्रो आश्वासन, हात्तीका देखाउने दाँत र खाने दाँत भन्ने उखान हरेक ठाउँमा लागु हुन्छ। जनताको लागि आँखामा छारो हाल्ने, आफू चाहिँ नि बिचौलिया पाल्ने, दलाल पाल्ने, घुसखोर पाल्ने, सबै पाल्ने र चाहिँ नि बहुदलको नाममा चाहिँ कार्यकर्ता पाल्ने, ठुलो पार्टी बनाएर चाहिँ देश लुट्ने जुन प्रवृत्ति जनताले देखाएका छन्, त्यसबाट अवाक भएपछि मान्छेको भनाइ के हुन्छ भन्दाखेरि हिजो कुनै चिज यो अप्ठ्यारो भयो, गुन्द्री अप्ठ्यारो भयो भनेर चाहिँ झिकेर काम्रो ल्याएर ओछ्यायो भने काम्लोले बिजाउन थाल्यो भने त्यही गुन्द्री ठिक हुन्छ नि। त्यो काम्रो त अलिक गतिलो हो नि त, धेरै पैसा पर्ने, त्यो काम्लाले बिजाएको जनतालाई
होइन, राजा फर्किन्छ भन्ने चाहिँ तपाईँको सोच हो।
नै। राजा फर्कन भन्दा पनि राज संस्थाप्रति हिन्दूवादीहरूको चाहिँ आकर्षण बढ्नु, किन भन्दाखेरि म त्यसमा पनि अलिकति जोड्न चाहन्छु।
मुसलमानहरूले चाहिँ आफ्नो धर्म कट्टर हिन्दू धर्म आफ्नो धर्म चाहिँ ऊ परिवर्तन गर्न चाहँदैन। हाम्रै मुलुकका चाहिँ मुसलमानहरू मस्जिदमा गएर चाहिँ निमाज पढ्नै पर्छ उनलाई, कट्टरवादी धर्म हो। क्रिस्चियनहरूले चाहिँ नि हिजो 500 वर्ष पुग्न पुग भएको चाहिँ नि क्रिस्चियन धर्म विश्वभर फैलाउनलाई चाहिँ नि पादरी नियुक्त गरेर चाहिँ नि हाम्रो नेपालमा पनि लाखौँ चर्चहरू बनाइसके। हाम्रो नेपालको चाहिँ नि के हो त राष्ट्रियता? हिन्दू धर्म हो होइन? हिन्दू धर्मको लागि कसैले चाहिँ नि यो धर्म हाम्रो परम्परागत रूपमा वैदिक सनातन धर्म चाहिन्छ भनेर माग गर्नु यो राम्रो कुरा हो। यसैलाई राजा फर्कनु भन्नेमा जोड्नु मिल्दैन
देश त धर्मनिरपेक्षता भइसकेको छ, 72को संविधानमा स्पष्ट छ।
हो। अब यो त्यसले गर्दा जनतामा हिजै मधेसमा 2072 को संविधान जारी गर्दाखेरि सिङ्गो मधेस आगो बलेको थियो। यदि घुसपैठद्वारा कैलाली कञ्चनपुरमा एउटा 2 वर्षको बच्चा चाहिँ त्यहाँको चाहिँ हाकिम, प्रहरी हाकिमको हत्या नभएको भए त्यतिखेरै बाध्यभर संविधान संशोधन गर्नु पर्थ्यो। त्यसले गर्दा रोकथाम भयो र लुट्ने मौका मिल्या हो। हिन्दू धर्मको पक्षमा म यो जनताहरूको चाहिँ आस्था बढेकोमा मलाई चाहिँ नि जनता पछि हट्छन् जस्तो लाग्दैन। शासन व्यवस्थाको पुनरावृत्ति हुँदैन।
अब राजा फर्किँदैन, त्यसमा
राजा फर्कने कुरो होइन, राज संस्था
फर्कन सम्भावना देख्नुहुन्न। उहाँहरूको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ नि, राजेन्द्र लिङ्गदेनको चाहिँ अध्यक्षतामा अहिले पनि पार्टी छ। उहाँहरूको गत चुनावमा उहाँको चाहिँ हेर्नुहोस् त तपाईँको मत 2, कतिपय ठाउँमा त लगभग 0 नै थियो। त्यसले त्यो उपस्थितिले हेर्दा पनि राज संस्थाप्रति जनता चाहिँ नेगेटिभ छन् भन्ने पनि त्यसले जनाउँछ नि जनमतले, होइन र? नभए राजा चाहेको हो भने त उहाँहरूले भोट दिन्थ्यो नि त।
होइन। कमल थापालाई चाहिँ नि प्रत्यक्षमा कति सिट आयो? 2-3 सिट, समानुपातिकमा चाहिँ 24 सिट आयो होइन कमल थापालाई
हो।
64मा आएको हो नि, 64 हो कि 70मा, 70मा भनेपछि जनताले के चाहेको रहेछ भन्दाखेरि हिन्दू राष्ट्र चाहेको रहेछ। हिन्दू राष्ट्रको नाममा आन्दोलन उठ्यो भने र जनताको जुन आक्रोश छ नि अहिले जुन यो देशको चाहिँ नि यो भ्रष्टाचार, यो अनियमितता, यो कुशासन देख्दा जनता फर्किन सक्दैनन् भनेर पनि भन्न सकिँदैन।
अब यो जुन दुर्गा प्रसाईको एउटा आन्दोलनहरू, दुर्गा प्रसाईद्वारा चाहिँ विभिन्न भण्डाफोर कार्यक्रम भनौँ न, देश लुट्नेहरूको भनेर अनेक आइरहेको हुन्छ।
हजुर,
दुर्गा प्रसाई एक्चुअल तपाईँलाई कस्तो लाग्छ?
ए दुर्गा प्रसाई भनेको आफै व्यापारी हुन्। आफैले चाहिँ उनले के गरेका छन् भन्दाखेरि विभिन्न ब्याङ्कबाट चाहिँ नि व्यवसाय गर्नको लागि चाहिँ नि ऋण लिएका छन्। उनको प्रपर्टी देखेरै ब्याङ्कले ऋण दिएको होला अथवा कसरी दियो त्यो ब्याङ्क जान्ला, ऊ आफै व्यापारी हुन्। अब जनतालाई चाहिँ नि 20 लाख रुपियाँसम्म ऋण मुक्त गराइदिन्छु भनेर जनतालाई हौस्याएर चाहिँ सडकमा चाहिँ जुन ल्याइरहेका छन्, भोलि दुर्गा प्रसाई नै प्रधानमन्त्री भयो भने पनि त्यो जनताको त्यो 20 लाख रुपियाँ ऋण मिना गर्न सक्छन्?
प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
नाइ, एउटा उनी प्रधानमन्त्री भए पनि सक्छन्?
सक्दैनन् भन्ने।
सक्दैनन्। भन्न खोजेको मलाई के सम्भव छैन भन्न खोजेको।
किन धान्छ राज्यले, राज्यसँग स्रोत छ। त्यो वैघात कुरा गरेर जनतालाई भड्काउनुभन्दा बरु हाम्रो आस्थाको धरोहर वैदिक सनातन धर्मको पक्षमा उनी वकालत गर्न थाले भनेदेखि जनता, अहिले त जनता के भएको छन् भन्दाखेरि यो जुन वित्तीय संस्थाहरू छन् नि, लघुवित्तहरू, लघुवित्तले गर्दा यी लघुवित्त कसका हुन्? फेरि लघुवित्तका मालिकहरू को हुन्? कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन् समर्थक, पत्ता लगाउँदै जानुहोस्।
सहकारी लघुवित्तहरू
सहकारी, लघुवित्त सहकारी कति एमालेका छन्, कति काङ्ग्रेसका छन्, छिटपुट माओवादीका पनि झुकुस्या होला एउटा, त्यसलाई पनि अशुद्ध भन्नु नछोडौँ, किन धेरैचोटि सरकारमा गएको नाताले माओवादी पार्टीभित्र चाहिँ नै दुधले नुहाएका सबै छन् भन्न पनि सक्दिनँ म। त्यहाँ पनि त्यस्ताहरूको घुसपैठ पनि होला। मैले अहिले पहिले भने नुन खाने र खाना नपाउने र सुन खानेहरूको चाहिँ नि यो खाडल कसरी पुरिन्छ र चाहिँ नि यो खाडल पुर्लाई त आलोचना हो। मैले यति कमाएँ, यति करोड रुपियाँ, यति अरब रुपियाँ मैले कमाएँ, अब कमाउँदिनँ भन्ने आलोचनाले हुन्छ? मैले यति कमाएको छु, सबै कार्यकर्ताको सम्पत्तिको मूल्य लेखाजोखा गर्ने, जनयुद्धमा को को मान्छे लागेका थिए सबैको चाहिँ कुण्डली उतार्ने, को कहिलेबाट लागेको हो सबैको कुण्डली उतारेर त्यसको लागि त सङ्गठन छ के अरे, सङ्गठनका चाहिँ जिल्लाका इन्चार्ज, वडाका इन्चार्ज, पालिकाका इन्चार्जहरूलाई ल सिठो बालेर खोज, जनयुद्धमा को को लागेका थिए तिनको इतिहास पत्ता लगाऊ, तिनको सम्पत्ति कति छ, जो पछि घुसपैठ भएकाहरूको कति छ, अनि खावादीहरूको कति छ, सत्तामा बसेर चाहिँ नि हसुर्नेहरूको कति छ, हो त्यो सबै कुराको चाहिँ नि जनतालाई सार्वजनिक गरिदिने भनेदेखि भोलि बिहान दुई तिहाईको माओवादीको सरकार बन्छ 84मा। राजावादी फादावादी भएर कोही दौड्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावना के छ? 84मा उहाँहरूले चाहिँ सबैलाई चाहिँ पछि पार्नुहुन्छ भन्ने आकलन पनि छ क्या?
यसो छ।
रासोपाको सम्भावना?
एउटा कुरो के छ भन्दाखेरि रवि लामिछाने भनेका व्यक्ति चाहिँ नि हिजोका मिडियाकर्मी, फोके टेलिभिजन
हजुर
चलाएर बसेका मान्छे हुन्।
हो,
उनीहरूले त्यो समयमा जुन किसिमको चाहिँ नि लोकप्रियता कम बटुले त्यो सराहनीय छ। त्यो गरे बापत कति पारिश्रमिक लिए लिएनन् म त्यतातिर जान्न। जनताले भएका दुःखहरूको हरण गरेका छन् एउटा मिडियाकर्मी भएर। जब उनी राजनीतिमा त्यसैको कारणले चाहिँ उनी चुनाव जिते। यहाँ उनले के गर्नुपर्छ भन्दाखेरि सहकारीको जब उनलाई आरोप आयो, यदि उनी निष्पक्ष हुनु भने, यदि उनी निर्दोषी छन् भने त्यो मकै पोलेर दिनमा 100 रुपियाँ कमाएर त्यहाँदेखि बचतमा जम्मा गरेका त्यहाँदेखि ती गरिबको बचत फिर्ता गर्नपट्टि ध्यान दिने हो कि म के पनि गरेको छैन। त्यो कार्यकारी निर्देशक भनेको के हो? कानुनलाई झुक्क्याएर
उहाँलाई थाहा छैन भन्नुभएको छ। त्यो जुन गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो उहाँ,
किन थाहा हुँदैन? हो, थाहा कसरी हुँदैन?
मलाई थाहै छैन भन्नुभयो।
एउटा कुनै चाहिने कुनै पनि कम्पनीको म्यानेजरले लाई उद्योगपतिले नियुक्त गर्यो, के को लागि नियुक्त गरेको? व्यवस्थापकको थापनाको नियुक्ति गरे हुन्छ हो। त्यो उद्योग घाटामा लाग्यो भने मलाई थाहा छैन भनेर त्यो म्यानेजर सुख पाउँछ?
त्यो पैसा सहकारीको हो भन्ने कुरै थाहा छैन भन्नुभएको कि उहाँले।
तर उहाँ अहिले धरौटी तिरेर यो चाहिँ जुन विचाराधीन मुद्दा छ,
ल ठिकै छ, ल ठिकै छ, उहाँलाई थाहा रहेनछ, उहाँलाई एकैचोटि समातेर चाहिँ जेल हालेको त होइन नि, हो
तर सरकारले पूर्वाग्रही गर्यो भन्ने छ,
होइन? एकैचोटि समातेर जेल हालेको होइन नि, हो होइन नि? उनलाई मौका थिएन। नेपाली जनतालाई चाहिँ नि जुन जसले मकै पोलेर चाहिँ नि 100 रुपियाँ जम्मा गरेर बचत कर्ताहरूको रकम चाहिँ हिँड्ने भएको छ 4 अरबभन्दा बढी, त्यो दायित्व उनलाई चाहिँ बिसिट कसले दिएको? जनताले होइन? एउटा भदौमा च्याउ उब्री जस्तो पार्टीलाई 20 सिट दिने भनेको त ख्यालठट्टा हो होइन नि? यो त के हो त भन्दाखेरि रवि लामिछानेले हिजो गरेको चाहिँ नि गुडविल, टेलिभिजन चलाउँदाखेरि पत्रकारको रूपमा गरेको गुडविललाई चाहिँ नि जनताले विश्वास गरेर चाहिँ नि दिएका हुन्, मत दिएका हुन्।
दिएका हुन् मत।
र उनको चाहिँ नि भनाइ के छ भन्दाखेरि अवस्था बदल्नुपर्छ, व्यवस्था ठिकै छ। यदि व्यवस्था ठिक हुन्थ्यो भनेदेखि ल एउटा उदाहरण दिउँ, तपाईँ हामीले लगाएको कोट शरीरमा फिट भएन भनेदेखि जिउको मासु काट्ने कि अर्को कोट बदल्ने? कोट किनेर ल्याइयो, शरीरमा फिट भएन भनेपछि शरीरको मासु काटेर चाहिँ अलि हल्का बनाएर चाहिँ त्यो कोट लगाउने कि अर्को कोट किन्ने? उन त नयाँ पार्टी हो नि त, नयाँ खोलेको पार्टी हो, पुरानो त होइन नि, इतिहास बोकेको पार्टी त होइन नि। त्यस्ता काइते कुरा गरेर जनतालाई झुक्क्याएर पनि हुन्छ? व्यवस्थै खराब भएपछि अवस्था कसरी बदलिन्छ?
उहाँको केसमा उहाँले जुन 84मा चाहिँ जुन उहाँको जनमत ल्याउँछ, यो अरू पार्टीले पछाडि पार्छ भन्ने कुरालाई लिएर
त्यही भनेको त मैले उहाँको भिजन खोइ भन्नु खोजेको मैले, खोइ त भिजन?
भिजनै छैन,
व्यवस्था ठिक छ,
अवस्था फेर्नु पर्यो,
फेर्नुपर्छ। जब व्यवस्थै ठिक अवस्था ठिक छैन भनेदेखि व्यवस्था कसरी बदलिन्छ? यदि नयाँ खोलेको पार्टीले त भिजन लिएर अगाडि बढ्नुपर्छ क्या,
नयाँ व्यवस्था ल्याउनु पर्यो भन्नु खोज्नु।
उहाँको भिजन हुनुपर्छ त नयाँ खालको। माओवादीले चाहिँ नि सम्झौतामा टुङ्गायो, उसले खोजेको व्यवस्था यो होइन जुन अहिले गणतन्त्रले भन्नुभएको छ नि। गणतन्त्र कतिवटा राजा छन् गर्नुभएको छ? 6043 वार्डमा राजाहरू छन्, 753 पालिकामा राजाहरू छन्।
यसलाई राजा कसरी भन्नुहुन्छ?
राजा भन्ने होइन होइन, राजा कसरी भएका भन्नुहुन्छ भनेदेखि तपाईँ गाउँमा जानुहोस् त, तपाईँले गाउँमा गएर बुझ्नुभएको छ जनताको पिरपरका फल्ना पार्टीको त्यहाँ चलाउँदैन, फल्ना पार्टीको जुन पार्टीले जितेको छ त्यसका मात्रै कार्यकर्ता जनता अरे, त्यो राजा होइन।
जनताको सेवा गर्छन्,
राजा पालन त्यही थियो नि त, मन परेलाई दिने, मन परेकोलाई दिने थिएन।
अहिले त्यस्ता छन्,
अहिले गएर
जनताको सेवामा खटिरहेका छन्।
छैन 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 छैनन्, मैले देखाएको छैन। म तपाईँलाई प्रुफ सहित दिन्छु, राज्यबाट कति बजेट लिएर गएका छन्, त्यो बजेट कहाँ कहाँ खर्च गरेका छन्, पत्रकारहरू गएर चाहिँ नि उनीहरूलाई चाहिँ नि खै अनुगमन खोइ, नियमन खोइ। त्यसरी मैले चाहिँ 8000 राजा भनेको, 6000 राजा, 8000 राजा भुरी टाकुरे गरेर हो। यी सबै कुराहरूको चाहिँ नि गणतन्त्र नराम्रो होइन, गणतन्त्र राम्रो हो, तर के को लागि? जनताको चाहिने मुक्तिको लागि, सर्वहाराको मुक्तिको लागि, रोजगारको लागि, शिक्षा, स्वास्थ्य, रोजगार, त्यसको लागि यो गणतन्त्र चाहिएको।
अब स्वतन्त्र व्यक्तिहरू जस्तै हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल धनगढीका चाहिँ मेयर हुनुहुन्छ अहिले उहाँ, यस्ता व्यक्तिहरू चाहिँ अहिले राम्रो काम गरिरहेका छन् र जनतामा एउटा खालको उहाँहरू जस्तो मेयर हुनुपर्छ, उहाँहरू जस्तो जनप्रतिनिधि हुनुपर्छ भन्ने उठिरहँदा यो त गणतन्त्रको then होइन र?
हो होइन, यो गणतन्त्रको प्रजातन्त्रको then हो। स्वतन्त्र त हिजो पनि थियो नि त। स्वतन्त्र उठ्न पाइने हिजो गणतन्त्र नआउँदाखेरि पनि त स्वतन्त्र मान्छेहरूले दिन्थे।
उहाँहरूको कामलाई कस्तो कस्तो रूपमा लिनुहुन्छ पर्सनल्ली भन्नुपर्दा? बालेन शाह,
बालेन शाह एउटा कुरो यसो छ, बालेन शाहलाई चाहिँ कसैको चाहिने निर्देशन आदेश पर्खिरहनु पर्दैन। त्यस्तै हर्क स्याङपाङ, त्यस्तै गोपी हमाल, उहाँहरू चाहिँ नै आफ्नो भिजन आफूले प्रयोग गर्न उहाँलाई स्वतन्त्रता छ।
गोपी आमा,
जे गरिराख्नु भएको छ राम्रो गरेर राम्रो भन्ने हो। भारतमा चाहिँ नि के अकबरले लेखेको संविधान 1955मा लागू भएको, अहिले 2025सम्म त्यही संविधान चलेको छ। समय सापेक्ष गऱ्यो होला, परिवर्तन गर्दै लगायो होला धाराहरू, तर संविधान नेपालको जस्तो चाहिँ नि संविधानै बनाउनुपर्छ भनेर त भएको छैन नि, भएको छ। त्यस्तै भिजन यिनीहरूसँग, जस्तै नगरपालिकामा यो फुटपाथ कसको लागि हो? मकै बेच्नेको लागि हो कि हामी फुटपाथमा हिँड्नेको लागि हो? मकै बेच्नेको लागि होइन नि, कपडा बेच्नेको लागि होइन नि। त्यो साफ गर्यो। फुटपाथमा हिँड्न मान्छेलाई ढुक्कसँग हिँड्न पाए नि त्यो। अनि गाडीको पार्किङ, गाडी भए त पार्किङ गर्नु ठाउँ चाहियो नि ठाउँ, त्यो व्यवस्थित। अनि जति हिजो अतिक्रमण गरिएका छन् तिनको निकास, राम्रो काम होइन यो।
बालेनले जुन गरिबहरूलाई लखेट्ने काम गर्यो भन्छन् नि,
होइन, गरिबलाई लखेटेको छैन। पहाडका बारी बाँझो राखेर हलो जोत्न नसकेर यहाँ आएर मकै पोल्नेलाई बेरोजगार गरिब भन्ने। तपाईँ एउटा कुरो सुन्नुहोस्,
यही कुरा ललितपुर महानगरपालिकामा जानुहोस् त, त्यहाँ पनि व्यवस्थापन त राम्रो छ त, लखेटी लखेटी कुट्दैनन् त्यहाँ। बालेन शाहको जसरी नगर प्रहरी छन्, गाडीमा हाल्ने दुःख दिने काम त नगर प्रहरीले गरेको देख्दैनौँ हामी।
होइन होइन, जस्तै यहाँ जुन बालन जुन काठमाडौँ हो नि, काठमाडौँमा चाहिँ हिजो विद्या सुन्दर सागका पालादेखि त्यहाँभन्दा अगाडिदेखि चाहिँ बिग्रिएको थियो। जस्तै बाबुराम भट्टराईका पाला चक्रपथदेखि लिएर यहाँ दरबार मार्गसम्म बाटो चाक्लो बनाउँदाखेरि त्यहाँका जनताहरूले के भन्थे? बाबुरामलाई सत्त श्राप थिए। आखिरमा अहिले के भन्छन् त्यो जनता? यो बाटो बाबुरामले बनाएको त ठिकै रहेछ त, हामीलाई नै गाह्रो थियो भने जस्तै जसलाई मन परेको छैन हो तिनीहरूले विरोध गर्ने कुरो छुट्टै। सुकुमासी भन्ने जुन व्यक्तिहरू छन् नि, पहाडमा 100 रोपनी जमिन बाँझो राख्ने, काठमाडौँमा आएर चाहिँ नि यत्र यत्र चाहिँ नि साङ्ला यात्रा चाहिँ सुनका पाला लगाउने, सुकुम्बासी भएर चाहिँ नि अतिक्रमण गरेर बस्ने नदी किनारमा हो।
भनेपछि सुकुम्बासीले सुन लाउन पाउँदैन भन्ने हो तपाईँको मत?
होइन होइन, सुकुम्बासीले कसरी सुन लाउनु पाउँछ त? सुकुम्बासी पैसा छ र अनि सुन लाउनु पाउँछ? सुकुम्बासी भनेको के हो? केही नभएको, जग्गा जमिन केही नभएको, त्यही भएर सुकुम्बासी। कस्तो कुरा गर्नुहुन्छ? सुकुम्बासी भनेको अर्थ के हो?
उहाँहरूले के भन्नुभएको छ भने केही समय अगाडि यो जुन खोलाको छेउछाउमा बसिरहेका छन् सुकुम्बासीको रूपमा, उहाँहरूले केही समय अगाडिसम्म त्यो एउटा खालको आर्थिक रूपले होइन सम्पन्न थिएनन्, अहिले त उहाँहरूले कमाउनु भयो, त्यहीँ हामी यहीँ बस्छौँ, हामी कहाँ लखेट्ने कुरा हुन्छ भन्नुभएको छ कि।
होइन होइन, त्यहाँदेखिको न यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ।
यो चाहिँ कसरी लिनुहुन्छ त?
मान्छेहरूलाई चाहिँ बाटो उठाउन पाइँदैन। यही ठाउँबाट उठाएपछि अर्को ठाउँमा बसाउने राज्यको दायित्व हो। गाँस बासको बात त्यसैले भने हो,
बसाउनका निम्ति बाबुराम भट्टराईकै सरकार हुँदाखेरि सुकुम्बासी बस्तीको लागि भनेर काठमाडौँको यो जुन यता तारकेश्वर हो कि कता त एउटा भवनै बनाएको थियो, तर पनि बस्न मानेनन्।
बनाएको छ हो। होइन, मानेन होइन, फेतर्नु पऱ्यो नि लगेर यहाँ उठ त्यहाँ गएर बस। त्यस्ता कुरा निर्मम हुनुपर्छ नि। यदि तिमी सुकुम्बासी हौ भने त्यहाँ गएर बस, तिम्रो घर बास छैन भने त्यो राज्य निर्मम हुनु परेन।
अहिले त वर्षेनी सुकुम्बासी बस्ती डुब्छ बागमती खोलाको छेउमा।
त्यो किन डुब्दैन? नदीले चाहिँ नि आफ्नो बाप छोड्छ, त्यो त आफूले जान्नु, जनताले जान्नुपर्ने कुरा हो नि।
नदी किनारमा बस्ने अनि डुब्यो भनेर चाहिँ हार गरेर सुख पाइन्छ? उनीहरूलाई चाहिँ नि पहिल्यैदेखि ज्ञान हुनुपर्छ, नदी किनारमा हामी बस्नु हुँदैन, भोलि नदीको बाढी आउँछ, बगाउँछ, हाम्रो धनजनको क्षति हुन्छ भन्ने थाहा पाउनु पर्दैन? मानिस हो नि, चराले त गङ्गटाले त बाढी आउनु थाहा पाएर चाहिँ नि खोलो छोडिदिन्छ अरे गङ्गटाले, मान्छेले थाहा हुँदैन। यस्ता कुरा चाहिँ नि राजनीतिक शक्ति, राजनीतिक हस्तक्षेप राज्यले गर्नु हुँदैन।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि म आस्थाको, माओवादी आस्थाको राजनीति गर्ने मान्छे। माओवादी पार्टी सचियोस्। 2052 सालदेखि 2064 सालसम्म जनताले जुन आस्था र विश्वास गरेर चाहिँ नि ठुलो पार्टी बनाएको थिए, त्यस्तै आस्था र विश्वास बटुल्ने खालको बन्नको लागि रूपान्तरण हुनु पर्यो, पारदर्शी हुनु पर्यो। दुईटा हात्तीका दुईटा दाँत जस्ता सम्पत्ति लुकाउने, लुट्ने, सँगसँगै जनयुद्ध लडेको मान्छे जस्तै भनौँ, त्यही अनिल, केही कुरा गरेँ मैले, अनिलजीहरू अहिले मधेसमा काठमाडौँ उसको घर छैन नि बिचरा, पार्टीको भूमिकामा पनि ऊ छैनन् नि, मधेसतिर थेचिया छन्। उहाँसँग त पार्टीभन्दा बाहेक केही छैन नि। मतलब मैले त उसमा गइनँ, नेकपामा गइनँ, माओवादी बनेरै बसेँ, मेरो बाटो छुट्टै भयो। उहाँ त निरन्तरता हो नि, खोइ त मूल्याङ्कन पार्टी हेर्नु पर्दैन। यो जनयुद्धै नलडेका मान्छेहरू चाहिँ कुन कुन ठुल्ठुला पदमा, ऊ त जनयुद्ध लडेर आएको मान्छे हो, सेनाको कमान्डर हो, कमिसार हो, उसलाई पनि अन्याय भएको छ भन्न खोजेको मैले के त भन्दाखेरि यस्ता यस्ता चाहिँ जनयुद्ध लडेका पात्रहरू अन्यायमा परेका छन्, उनको न्याय हुनुपर्छ। र अरू जनताले चाहिँ त चिनेको छन् नि माओवादीलाई। हिजो भूमिका भएर हिँड्दाखेरि जनताले चाहिँ यी माओवादी नभएर चिनेका छन्, अहिले नक्कली माओवादीले चिन्छ छैन। हिजो जनतासँग चाहिँ काङ्ग्रेस बनेर भोट माग्नेहरू, मधेसवादी बनेर भोट माग्नेहरू, काठमाडौँ बसेर व्यापार गरेर चाहिँ धनाढ्य भएर चाहिँ नि बसेका अहिले गएर भोट माग्नेहरू, ती माओवादी भएर जनताले पत्याउँछन्? दिन्छन् भोट? दिँदैनन्। कसलाई दिन्छन् भन्दाखेरि असली माओवादीलाई दिन्छन्। अब उनीसँग त पैसा छैन, न भूमिका छ। हो, त्यो पार्टीले नेतृत्वले चाहिँ नि 17 जिल्ला 7 प्रदेशमा यदि साँच्चै अभियान प्रचण्डले चलाएको हुनु भने उनीसँग चाहिँ नि आँखा पनि हुनु पर्यो, कान मात्रै होइन। कसैले चाहिँ नि राम्रो मान्छेलाई चाहिँ नि आफ्नो स्वार्थपूर्ति नहुने खालको भयो भने हुन्, यो त नराम्रो मान्छे होइन, यो फटा हो, चोर हो, डाँका हो, यस्तो उस्तो भनेर चाहिँ नि आफ्नो बचाउ गर्छ नि। हो, त्यसले भनेको कुरो साँचो हो कि होइन, त्यसलाई पनि निगरानीमा राख्ने, उसले भनेको कुराहरू पनि खोजी गर्ने। त्यो अनिलको विषयमा मलाई थाहा छ, मेरो विषयमा अनिल थाहा छ।
शुभकामना छ तपाईँ सक्रिय राजनीतिमा फेरि फर्कनुहोला र तपाईँको आगामी पुस्ता तपाईँको उत्तरदायी भूमिकामा रहनुहुने तपाईँको चाहिँ छोरा हुनसक्छ, तपाईँको छोरीहरू हुनसक्छ, उहाँहरूलाई पनि तपाईँले एउटा बाटो देखाउने काम र सिङ्गो माओवादी सङ्गठनलाई पनि एउटा लयमा फर्काउने काममा तपाईँको निरन्तरता रहोस्।
हजुर।
शुभकामना छ।
र अन्त पनि जाँदा जाँदै मेरी छोरीलाई चाहिँ नि 10 क्लास पढ्दा पढ्दै माओवादी हो भनेर चाहिँ नि त्यो गाउँका सुराकीहरूले चाहिँ नि लगेर चाहिँ नि सेना ब्यारेकमा हाले। त्यो बेला मेरो छोरा 10 वर्षको थियो, छोरी 12 वर्षकी थिए। 12 वर्षकी छोरीलाई माओवादी हो भनेर चाहिँ स्कुल पढ्दा पढ्दै आखिरमा पछि सेनाले चाहिँ नि स्कुलमा आएर त यो पढ्दैछ कि यो विद्यार्थी हो कि होइन भनेर सोद्धाखेरि यो विद्यार्थी हो भनेर टिचरहरूले भनेपछि अनि ल्याएर घर पुर्याएर छोडेछन्।
भनेपछि हाम्रो परिवार चाहिँ नि माओवादीको पीडित, म जिउँदो सहित अरू साथीहरू चाहिँ नि भौतिक रूपमा चाहिँ नि प्राणको आहुति गर्नुभयो। मेरो चाहिँ नि शरीरमा पुरै खुन रगत के अरे पसिना सिद्धिएर रगत पनि चुइसकेको मान्छे हुँ, जेल नेल पनि आर्मीको कुटाई सबै भएको मान्छे। म माथि जुन अन्याय र अत्याचार भएको छ त्यो विषयमा चाहिँ नि म चाकरी, म यत्रो भूमिकामा रहेर काम गरेर आएको मान्छेले म कसको चाकरी गर्न आउँ त? चाकरी नै गर्नुपर्छ भनेदेखि त घर बसेर एउटा भैँसीको चाकरी गरियो भने मजाले दुध खान पाइन्छ नि, पाइँदैन?
पाइन्छ।
अनि म के को कसको चाकरी गरेर जानु त? हो कि भन्नुहोस् त?
हो,
मेरो कुरो कस्तो लाग्यो?
धेरै राम्रो छ।
मेरा छोराछोरीलाई पनि म कसैको चाकरी नगर भन्छु, आफ्नो गरेर खाऊ, तर निष्ठामा बस। राजनीतिमा लाग्छौ भने पनि निष्ठाको राजनीतिमा लाग। कसैले अपहेलना गर्छ भनेदेखि त्यसको पछि लागेर नहिँड, अपहेलना हामीलाई सहनु पर्दैन। खरबौँ सम्पत्ति कमाएर चाहिँ नि अमेरिकामा अस्ट्रेलियामा गएर बस्ने पनि एक दिन मर्छन्, म पनि बुढो भइसकेँ मर्छु। मैले के छाप्छु नि त भन्दाखेरि जनकजीले चाहिँ नि जनयुद्धकालमा लुटेर कमाएको थियो भन्ने बदनाम मलाई बेहोर्नु परेको छैन। मलाई सम्पत्ति कसैसँग मैले आशा गरेको पनि छैन। मलाई आवश्यक पर्ने भूमिका दिएर आवश्यक पर्ने त्यो त मलाई चाहिन्छ नै। गाडी चढ्नु पऱ्यो गाडी भाडा चाहियो, मोबाइल फोन गर्नु पऱ्यो मोबाइल भाडा चाहियो, मोबाइल खर्च चाहियो, होटलमा बस्नु पऱ्यो लज भाडा चाहियो, त्यो त आवश्यक हो नि। त्योभन्दा बढी मलाई चाहिएको पनि छैन। घर महल जग्गा जमिन जोडेर मलाई त्यो राख्नु जरुरी छैन। अब म छोराछोरीलाई त्यही भन्छु र सम्पूर्ण आदरणीय राजनीतिमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई तपाईँको निष्ठाको राजनीति गर्नु, जनताको पक्षमा गर्नुहोस्। व्यक्तिगत स्वार्थमा रमाएर चाहिँ नि जनतालाई चाहिँ नि भयाएर चाहिँ नखानुहोस्। कसैको चाहिँ नि आफ्नो स्वार्थको लागि कसैलाई चाहिँ नि होच्याएर चुक्ली चाप्लुसी गरेर चाहिँ नि कसैको खुट्टा नकाट्नुहोस्, त्यो राम्रो हुँदैन, त्यो राजनीतिको चरित्र होइन। इतिहास कमाउनुहोस्। हाम्रा मिडियाकर्मी साथीहरूलाई के भन्छु भन्दाखेरि सत्य र साँचो सञ्चार संरक्षण गरिदिनुहोस्, खोजबिन पत्रकारितामा ध्यान दिइदिनुहोस्। मैले चाहिँ अन्तमा यही भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।